हाम्रो वडा हाम्रो आवाज।
आज यस 4 नम्बर वडामा जुन रूपमा विकासले जुन गति लिएको छ, त्यो गति भनेको आज तपाईहरूले तिर्नुभएको करबाटै हामीले विकास निर्माण यहाँ गरेका छौँ।
जुन हाम्रो सामुदायिक स्कुलमा धेरै पानीको समस्याहरू भइरहेको भन्ने बच्चाहरूबाट आएको छ। त्यतातिर चाहिँ हाम्रो माग नपुगेको हो वा मागलाई सम्बोधन नभएको हो, त्यो कुरा चाहिँ के हो भनेर अलिकति बुझ्न मन लाग्यो।
आयोजना हस्तान्तरण गरेको कति भइसक्यो, त्यो बाटो बन्छ कि बन्दैन, बन्दैन भने बन्दैन भन्नु पर्यो, बन्छ भने यो समयसम्म बन्छ भन्नु पर्यो। र यहाँ कस कसको कमजोरी छ कि त छानबिन कमिटी बनाएर त्यसलाई छानबिन गरेर दोषी पर कारवाही हुनु पर्यो।
किनभने मेरो व्यापार गर्नु छ भने मैले कसैको घर अगाडि ल्याएर पार्किङ गरिदिनु त्यो उचित हुन्छ कि हुँदैन?
गाउँ हाम्रो ठाउँ आफैले बनाउनुपर्छ, वडालाई मात्रै होइन।
सबैजनालाई नमस्कार। राष्ट्रिय संचार केन्द्र नेपालको आयोजना र सूर्यविनायक नगरपालिकाको समन्वयमा आयोजित यस सार्वजनिक सुनुवाइ तथा प्रगति समीक्षा कार्यक्रममा पाल्नुभएका यस सूर्यविनायक नगरपालिका वडा नम्बर ४ का बासिन्दा आदरणीय अग्रज सबैमा राष्ट्रिय संचार केन्द्रको तर्फबाट हार्दिक न्यानो नमस्कार तथा अभिवादन टक्राउँछु।
हाम्रो वडा हाम्रो आवाज। राष्ट्रिय संचार केन्द्र वास्तवमा हामी राष्ट्रिय र स्थानीय स्तरमा विभिन्न सञ्चार माध्यममा कार्यरत पत्रकारहरूको एउटा सामूहिक फोरम हो। विशेष त हामी पत्रकारहरू अघि पछि खबरसँगै खबरदारी गर्छौँ र सरोकारवाला निकाय, राज्यका अङ्ग र सम्बन्धित विषयगत कार्यालयका प्रमुखहरूसँग हाम्रा जिज्ञासा, जनताका अपेक्षाहरूलाई जोडेर हामी जिज्ञासालाई नागरिक समक्ष पुर्याउने अघि हामी त्यो दायित्व वहन गरिरहेका हुन्छौँ। आज विशेष त यो सार्वजनिक सुनुवाइ भन्ने बित्तिकै यो सुनुवाइमा आज हामी विशेष त वडावासीहरूको अपेक्षा, जिज्ञासा, सुझाव के हुन सक्छ? स्थानीय सरकार भन्ने बित्तिकै हामीले घर दैलोमा भेटिने सरकार हो। सिंहदरबारले कल्पना गर्छ, तर त्यसको कार्यान्वयन भनेको हामी राष्ट्रिय रूपमा नारा सुन्छौँ, समृद्ध नेपाल, सुखी नेपाली या समुन्नत नेपाल, सम्मानित नेपाली या नेपाली प्रथम नेपाल प्रथम। तर त्यसको कार्यान्वयनको प्रथम तह भनेको, प्रथम खुड्किलो भनेको यो वडै हो।
अब मैले विशेष गरी यो खासमा घटना दर्तासँग सम्बन्धित यहाँको केही कुराहरू हजुरहरू समक्ष राख्ने अनुमति चाहन्छु। म यहाँ सरुवा भएर आएको पनि लगभग आज ठ्याक्कै 10 महिना एक दिन भएछ। श्रावण 2082 श्रावण 1 गतेदेखि हिजोको दिनसम्म भनौँ न, आजको त मैले डाटा यहाँ राखेको छैन। यसमा यो भित्र हाम्रो घटना दर्ताको घटना दर्ता अन्तर्गत जन्म दर्ता चाहिँ यहाँ 76 जनाको भएको छ, नयाँ जन्म दर्ता चाहिँ, मृत्यु दर्ता 10 जनाको, अनि विवाह दर्ता 38 जनाको, बसाइसराई चाहिँ 16 परिवारको भएको छ यो अवधिमा। अनि त्यसै गरी राजस्वको सन्दर्भमा भन्दाखेरि हाम्रो कुल राजस्व चाहिँ यो हिजोको डेटसम्मको है 1,89,98,074 रुपियाँ 83 पैसा सङ्कलन भएको छ। यो विभिन्न शीर्षकमा छ। अब त्यो भित्र पनि हाम्रो प्रशासनिक शुल्क भयो, अनि बहाल कर अलि सबैभन्दा बढी चाहिँ बहाल कर नै यहाँ सङ्कलन भएको छ। अनि प्रशासनिक दण्ड जरिवाना पनि थर्ड पोजिसनमा छ भनौँ। अनि त्यस्तै गरी हाम्रो अब विकास निर्माणतर्फ चाहिँ टोटल कुल अघिल्लो आर्थिक वर्षमा टोटल हाम्रो योजना चाहिँ 106वटा रहेछ यो वडामा तर्जुमा भएको। सो मध्येमा सम्झौता हुन बाँकी चाहिँ अहिलेसम्म 8वटा मात्रै छ। अनि भुक्तानी भएको चाहिँ जस योजना सम्पन्न भएर भुक्तानी भएको चाहिँ 45वटा रहेछ। अनि भुक्तानीको क्रममा चाहिँ 15वटा जति छ। अनि अहिले चाहिँ अन्डर प्रोग्रेस चाहिँ 20वटा जति योजनाहरू रहेको छ। यो चाहिँ हाम्रो भौतिक तर्फको भयो र लक्षित कार्यक्रमहरू चाहिँ हाम्रो 2वटा सम्पन्न भइसक्यो र अरू बाँकी चाहिँ कार्यान्वयनकै चरणमा रहेको छ। अनि त्यसै गरी अब हाम्रो यहाँबाट हुने सेवा प्रवाहमा विशेष गरी प्रशासनिक कामभित्रको पनि अब यो घरबाट सिफारिसहरू लगभग हाम्रो यहाँबाट 800 प्लसको रहेको छ। यो चाहिँ जेनजी आन्दोलन पछाडिको रेकर्ड हो है, त्योभन्दा अगाडिको हाम्रो चाहिँ आगलागी भएको हुनाले हामीसँग डाटाहरू छैन। अनि चार किल्ला भन्नुपर्दा चाहिँ 400 प्लसै छ, 400 प्लस। अनि अन्य विभिन्न सिफारिसहरू रहेको छ।
अनि यता निर्माण घरपट्टिको भवन निर्माण इजाजत लिने चाहिँ हाम्रो अहिलेसम्म लगभग 25 प्लस छ भने निर्माण सम्पन्न चाहिँ 43 जनाले लिनुभएको छ, 43 घरधुरीले। अभिलेखीकरणको लागि 5वटा, अनि नक्सा नामसारीको लागि 12वटा, अनि तला थपको लागि 2टा र आंशिक सम्पन्न 2जना गरी टोटल हालसम्म 130 जतिले चाहिँ यो नक्साको लिनुभएको छ हामीबाट यहाँ वडाबाट। अनि सम्झौता हुन बाँकी त यो अलि अगाडिको रहेछ। ए हस्, यति नै हो मेरो अब यहाँको प्रगति विवरण अहिलेसम्म हालसम्म कार्यान्वयनमा रहेको। हस्, धन्यवाद। यति नै भन्न चाहे, केही जिज्ञासा छ भने म पछि त्यसको रिप्लाई गर्नेछु।
निर्वाचनको समयमा जनतामाझ गएर गर्नुभएका प्रतिबद्धताहरू यो 4 वर्षको अवधिमा के कति पुरा भए, के भएनन् र आगामी 1 वर्षको बाँकी कार्यकालमा ती योजनाहरूलाई कसरी पुरा गर्नुहुनेछ भन्दै महत्त्वपूर्ण सम्बोधन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
विगतमा जस्तै यस वर्ष पनि सूर्यविनायक नगरपालिका वार्ड नम्बर 4 ले जुन सार्वजनिक कार्यक्रम आज हामी गर्न गइरहेका छौँ, यो सार्वजनिक कार्यक्रम यस 4 वर्ष अवधिमा जुन हामी निर्वाचित भएर आएको लगभग 4 वर्ष चान्चुन भयो, 2 महिना बित्दैछ। यो अवधिमा यस सूर्यविनायक नगरपालिका वार्ड नम्बर 4 मा भएका विकास निर्माणका कामहरू र अब गर्नुपर्ने कामको विषयमा तपाईहरुलाई म जानकारी पनि गराउन गइरहेको छु। र आज यस 4 नम्बर वडामा जुन रूपमा विकासले जुन गति लिएको छ, त्यो गति भनेको आज तपाईहरुले तिर्नुभएको करबाटै हामीले विकास निर्माण यहाँ गरेका छौँ। यस यहाँ सङ्घीय सरकारबाट, प्रदेश सरकारबाट र स्थानीय सरकारबाट, तिनटै सरकारबाट जुन रकमहरू प्राप्त भएको छ, ती रकमले हामीले यस वडामा विकास निर्माणका कामहरूलाई तीव्रता दिएका छौँ। यस विकास निर्माणको काममा कई ठाउँमा पिच बाटाहरू भएका छन्, ढलान भएका छन्, ब्लक बिछाएका छन्, साँगुरा बाटाहरू फराकिलो गरेका छन्। यी 4 नम्बर वडामा हाम्रो वडा अन्य तुलनामा अलि ठुलो पनि भएको हुनाले यस वडामा जुन कामहरू गर्नुपर्ने कामहरू धेरै छन् र तैपनि हामीले त्यसलाई मध्यनजर गरेर सूर्यविनायक नगरपालिकाले तपाईँको जुन अमूल्य मतले जुन एउटा 5 वर्ष हामीलाई जिम्मा दिएर पठाउनु भएको थियो, त्यो जिम्मा हामीले पूर्ण रूपमा पालना गरेर आजको मितिसम्म तपाईँहरूको सेवामा हामीहरू समर्पित भएको पनि म तपाईँहरूलाई अवगत गराउन चाहन्छु। र अब पनि तपाईँहरूको जुन समय अवधि छ, हामीहरूको चाहिँ 10 महिना चान्चुन छ, त्यो पनि जुन एउटा जनताको चाहना अनुसार हामी काम गर्ने तपाईँहरूलाई प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। यहाँ 4 नम्बर वडामा विकास निर्माणको कुरा गर्नुपर्दा यहाँ हामीले जुन रूपमा हाम्रो वडाबाट जुन 1 करोड रुपियाँ जुन ठुलो योजनाको रूपमा हामीले छुट्याउने गरेका छौँ, वार्षिक रूपमा भन्नुपर्दा 2 करोड 60 लाख रुपियाँ हामीले सिलिङमा नगरपालिकाबाट प्राप्त गरिन्छ। त्यसमा 1 करोड रुपियाँ एउटा शीर्षकमा हामीले बजेट विनियोजन गर्नुपर्ने हुन्छ र त्यसमा 13 लाख रुपियाँ लक्षित वर्गमा विनियोजन गर्नुपर्ने हुन्छ र बाँकी रकम भनेको चाहिँ वडावासीहरूको चाहना अनुसार, आवश्यकता अनुसार साना साना जुन बजेटहरू 5 लाख, 2 लाख, 4 लाख, 10 लाख यी आवश्यकता अनुसार यहाँ गर्नुपर्ने कामको बारेमा हामीले विनियोजन गरेका छौँ। यसमा चाहिँ वडा कार्यालयबाट जुन 4 वर्ष जुन हामीले ठुलो रकम विनियोजन गरेका छौँ, तपाईँहरूलाई अवगतै छ वडावासीलाई। सुरुमा हामीले 1 करोड रुपियाँ गार्डन, उदय गार्डनबाट जुन विष्टटोल जाने सडक हामीले कालोपत्रे गरेर 1 करोड रुपियाँ विनियोजन गरेर उक्त सडक कालोपत्रे गरेको तपाईँहरूलाई अवगत छ। त्यसपछि हामीले अर्को साल जुन डन्डेपाटीबाट ड्राइभिङ सेन्टर निक्लेर आउने बाटो र हामीहरूको साबिक दधिकोटको 4 नम्बर वडामा 1 करोड रुपियाँ दुई ठाउँमा कालीपत्रको लागि हामीले यो उसमा डन्डेपाटीबाट गाम्चा निक्लिने सडक चाहिँ कालोपत्रेको लागि रकम विनियोजन भएको छ, त्यहाँ कालोपत्र पनि भइसकेको छ। र गोकुल घाटबाट जुन तामाङ गाउँ जाने सडक त्यहाँ चाहिँ स्तर उन्नति गरेर त्यहाँ एउटा हामीले चाहिँ पिचको लागि जुन तयारी अवस्थामा राखेर जुन वाल लगाउने कामहरू चाहिँ हामीले सम्पन्न गरिसकेका छौँ। र यस आर्थिक वर्षमा पनि त्यो ठाउँमा कालेपत्र गर्नुको लागि एउटा एस्टिमेट भएर त्यहाँ र यो डन्डीपाटीबाट गाम्चा निक्लिने अधुरो सडक थियो, त्यसलाई हामीले पूर्णता दिनको लागि रकम वडा कार्यालयबाट विनियोजन भएको थियो। त्यो रकम अहिले यो महँगीको कारणले त्यो अहिले यो असार मसान्तमा सक्नुपर्ने चाहिँ पिच त्यो चाहिँ हुन सकेको छैन। त्यो पिच अब किनकि यो अहिलेको अवस्थामा जुन टेन्डर निकालेर उहाँले जुन निर्माण व्यवसायीले टेन्डर चाहिँ प्राप्त गर्नुभएको थियो, उहाँको चाहिँ यो मगिएको कारणले अब हामीले यो पिच अब यो आर्थिक अवस्थामा असार मसान्तसम्ममा गर्न सक्दैनौँ भनेर उहाँहरूले भन्नुभएको छ। तैपनि हामीले गर्नको लागि यसै चाहिँ आर्थिक चाहिँ वर्षमा गर्नको लागि उहाँहरूलाई हामीले चाहिँ झकझगाइराखेका छौँ। सम्भवतः यो आर्थिक अवस्थामा हुन्छ भन्ने हामीले आशा पनि लिएका छौँ र इन्केस हुन सकेन भने त्यो रकमलाई हामीले क्रमागतमा राखेर अर्को साल पनि हामीले गर्न सक्छौँ। र त्यस्तै गरी वडाबाट हामीले विभिन्न किसिमका यो ठुला योजनाहरू वडाबाट गरेका कामहरूको बारेमा तपाईँलाई मैले जानकारी गराएँ। र अब साना साना टुक्रे 5 लाख, 10 लाख, 2 लाख, 4 लाखका कामहरू त धेरै यो वडामा तपाईँहरूले देख्नु भएको छ। चाहिँ ढलानहरू, त्यसपछि आएर चाहिँ ब्लक छाप्ने कामहरू र अन्य कामहरू धेरै कामहरू भएको छ, त्यो तपाईँहरूलाई अवगत छ। र त्यसै सङ्घीय सरकारबाट परेको पैसा, प्रदेश सरकारबाट परेका पैसाहरूले पनि यस वडामा धेरै कामहरू चाहिँ हामीले गरेका छौँ। र नगरपालिकाबाट विनियोजित भएका रकमहरू जस्तो मोडर्न स्कुलबाट मगरगाउँ जाने सडक त्यो पनि कालोपत्रे भइसकेको छ। र त्यस्तै गरी हाम्रो चित्रपुर जाने टिचोकबाट चित्रपुर आउने सडक त्यो पनि नगरपालिकाबाट चाहिँ विरोध भएको रकमले चाहिँ कालोपत्रे चाहिँ यही 4 वर्षको कार्यकालमा भएको हो। र त्यस्तै गरी प्रदेश सरकारबाट जुन रकम प्राप्त भएर हामीले साई गणेशबाट चखण्डी जाने सडक प्रदेश सरकारबाट प्राप्त रकमले कालोपत्रे गरेका छौँ, त्यो पनि तपाईँहरूलाई अवगत छँदैछ। र उसमा परोपकार तर्खालको परोपकारबाट पातेता जाने सडक, उक्त सडक पनि कालोपत्रे चाहिँ प्रदेश सरकारको चाहिँ रकमबाट चाहिँ भएका हुन्। र सङ्घीय सरकारका चाहिँ रकमबाट हामीले सुरुमा गैरी गाउँबाट जुन विश्वटोल आउने सडक 50 लाख रुपियाँका थियो, त्यहाँ चाहिँ हामीले सडक स्तरोन्नति गरेका छौँ। र यो चित्रपुरबाट भिजन ब्याङ्केट जाने बाटो 50 लाख रुपियाँको थियो, त्यो पनि हामीले सडक स्तरोन्नति गरेर चाहिँ त्यो काम पनि सम्पन्न भइसकेका छ। र सङ्घीय सरकारबाट यी परेका रकमहरू र प्रदेश सरकारबाट परेका रकमहरू प्रदेश सरकारबाट सुरुमा अझ तपाईँहरूलाई भन्नुपर्दा यो हनुमान टोल जुन भन्ने ठाउँ छ त्यहाँ चाहिँ सुरुमा 80 लाख रुपियाँ पैसा हामी निर्वाचित भएर आएको 2 महिनामा त्यो काम गर्नुपर्ने थियो, 80 लाख रुपियाँ पैसा थियो। र त्यसमा उपभोक्ता समितिलाई टेन्डरमा हामी जान सक्ने अवस्था थिएन, प्रदेश सरकारबाट 80 लाख रुपियाँ पैसा विनियोजित भएको थियो। 2 महिनामा उपभोक्ता समिति गठन गरेर उक्त 80 लाख रुपियाँको काम जुन हनुमान टोलमा चाहिँ ढलान कार्य सम्पन्न गरेको तपाईँहरूलाई अवगत छ। र त्यस्तै गरी हामीले यस चाहिँ 4 नम्बर वडाबाट जुन रूपमा विकास निर्माणका कामहरू अन्य कामहरू पनि जस्तो तपाईँहरूलाई भन्नुपर्छ, जुन 4 नम्बर वडामा सङ्घीय सरकारबाट सुरुमा 50 लाख रुपियाँ पैसा सडक विभागबाट परेको थियो, तामाङगाउँ खडगाउँबाट तामाङगाउँ जाने सडक, त्यसमा जुन बाटो स्तरोन्नति फराकिलो गराएर मापदण्ड अनुसार फराकिलो गराएर वाल लाउने काम त्यहाँ पनि भएको छ। र अन्य कामहरू जस्तो प्रदेश सरकारबाट आएका चाहिँ रकमहरूले जुन अब तपाईँहरूलाई भन्नुपर्दा शिक्षामा, स्वास्थ्यमा अनि त्यसपछि आएर मठ मन्दिरहरूमा पनि विकास निर्माणका कामहरू धेरै यहाँ भएका छन्। जुन प्रदेश सरकारबाट आएको रकमले जुन मठ मन्दिरहरू तपाईँहरूलाई अवगत छ, तपाईँहरूले पनि गएर त्यहाँ दर्शन गर्नुभएको छ। प्रदेश सरकारबाट जुन सङ्घीय सरकारबाट चाहिँ 45 लाख रुपियाँ जुन अनन्तलिङ्गेश्वर मन्दिरमा जुन पार्टी र देवीको मन्दिर जीर्ण अवस्थामा थियो, त्यो पार्टी चाहिँ भत्किसकेको अवस्था थियो, 45 लाख रुपियाँले जुन विनियोजित भएर नगरपालिकाबाट जुन टेन्डर निकालेर जुन काम त्यहाँ सम्पन्न भएको छ त्यो सङ्घीय सरकारबाट भएको छ। र नगरपालिका र वडाको चाहिँ उसमा यस 4 नम्बर वडामा चाहिँ हाम्रा मठ मन्दिरहरू साई गणेश मन्दिरमा, त्यसपछि आएर चरखण्डी मन्दिर, त्यसपछि आएर हाम्रो यो के अरे हिन्चोक भैरव मन्दिर, दक्षिण बाराई मन्दिर, यी विभिन्न मन्दिरहरू, त्यसपछि आएर यहाँ विनायक गणेश मन्दिर, यी विभिन्न मन्दिरहरू मठ मन्दिरहरू पनि चाहिँ हामीले 4 वर्षको अवधिमा निर्माण कार्यहरू हामी गर्दै पनि छौँ। कति ठाउँमा सम्पन्न पनि भएका छन् र ती अब अधुरा कामहरू सम्पन्न गर्ने हामी तर्खरमा पनि छौँ। र शिक्षामा भन्नुपर्दा सूर्यविनायक नगरपालिका वार्ड नम्बर 4 मा अवस्थित अरण्यको माध्यमिक विद्यालय सूर्यविनायक नगरपालिकाको चाहिँ एउटा उत्कृष्ट स्कुलको रूपमा रहेको छ। त्यहाँ अहिले त्यो हाम्रो सामुदायिक विद्यालय भए तापनि अहिले त्यस स्कुलमा भर्ना गर्नको लागि जुन रूपमा हामीले जुन चाहिँ बच्चाहरू त्यहाँ चाहिँ चाप यति चाहिँ बढेको छ त्यस स्कुलमा, किन भन्दाखेरि अहिले सामुदायिक विद्यालयमा सूर्यविनायक नगरपालिकामा नै उत्कृष्ट र भक्तपुर जिल्लामा हामी दोस्रो होइन महेन्द्र सर, दोस्रो चाहिँ हामीले जुन रिजल्ट निकाल्न सकेको छौँ, त्यसको लागि पनि हामी हाम्रा चाहिँ महेन्द्र कुमार श्रेष्ठज्यूलाई र उहाँको टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। शिक्षामा मात्रै होइन, हामीले खेलकुदमा पनि रनिङ सिल हामीले अरण्यको स्कुलमा ल्याउन सफल भएका छौँ र यो स्कुल जुन अरण्यको स्कुलले जुन एक किसिमको चाहिँ हाम्रो एउटा सूर्यविनायक चाहिँ नगरपालिकाको जुन एउटा शानको रूपमा रहेको अरण्यको माध्यमिक विद्यालयलाई जुन उहाँको चाहिँ यहाँ अहिले जुन हामीले त्यहाँ अझ जग्गा जमिन भइदिएको भए अझ हामीले त्यसलाई भौतिक रूपमा चाहिँ अझ भवनहरू निर्माण गरेर अरू पनि चाहिँ जुन हामीले चाहिँ बच्चाहरू भर्ना गर्न सक्ने वातावरण हामी बनाउन सक्थ्यौँ भन्ने लागेको छ। एउटा भवनले चाहिँ हाम्रो जग्गाको कारणले गर्दाखेरि हामीले भवन निर्माणहरू निर्माण गर्न सकेको छैन। र अर्को कुरो भनेको तपाईँहरूले चाहिँ देख्नुभएको छ जुन शिक्षामा जुन चित्रपुर आधारभूत विद्यालय हिजो कस्तो अवस्थामा थियो, आज नगरपालिकाबाट जुन रूपमा रकम विनियोजित गराएर सुरुमा एकचोटि 36 लाख रुपियाँ पैसा र अहिले 56 लाख रुपियाँ टेन्डर निकालेर जुन भवन निर्माण लगभग 1 करोड रुपियाँ लगानी गरेर चित्रपुर आधारभूत विद्यालय अब यो असार मसान्तमा त्यसले चाहिँ सम्पन्न हुँदैछ। त्यो पनि एउटा शिक्षामा नगरपालिका र वडाले गरेको लगानी हो र त्यो लगानीले गर्दा भोलि त्यो चित्रपुर आधारभूत विद्यालयमा हामीले अरण्यको स्कुलमा जुन बच्चाहरूलाई हामीले चाहिँ भर्ना लिन सकेका थिएनौँ, भोलि त्यहाँ त्यो स्कुल राम्रो भएको खण्डमा त्यहाँ चाहिँ कोठाहरू चाहिँ पुगेको खण्डमा हामीले अरण्यको स्कुलबाट बच्चाहरूलाई चाहिँ चित्रपुर आधारभूत विद्यालयमा हामीले भर्ना गर्नको लागि त्यहाँबाट पनि हामीले पठाउने सोच पनि राखेका छौँ र त्यो हिसाबले नै हामीले चित्रपुर आधारभूत विद्यालयलाई भवन हामीले निर्माण गरेका छौँ। र हिजो बालचेतन यहाँको स्कुलको कुरा गर्दा बालचेतन माध्यमिक बालचेतन आधारभूत विद्यालय हिजो कस्तो जीर्ण थियो, आज त्यहाँ चाहिँ एउटा तल चाहिँ ब्लक छापाएको थिएन, स्कुल कोठा कस्तो थियो, त्यहाँ चाहिँ बच्चाहरू बस्ने चाहिँ फर्निचरहरू थिएन र नगरपालिका र वडाको चाहिँ लगानीमा आज त्यहाँ पनि त्यो स्कुलले पनि पूर्णता पाउँदैछ। जुन हाम्रो सामुदायिक विद्यालयहरू 3टा थियो र त्यो सामुदायिक विद्यालयहरूले आज हाम्रो चाहिँ यस 4 नम्बर वडामा लगभग जुन बच्चाहरूको चाप पनि बढेको छ र चाप बढे अनुसार त्यहाँ शिक्षा पनि राम्रोसँग चलेको छ र जुन रूपमा अरण्यको माध्यमिक विद्यालय त भक्तपुर जिल्लामा दोस्रो र सूर्यविनायक नगरपालिकामा पहिलो चाहिँ हुन पनि सफल भएको छ। त्यो कारणले पनि शिक्षामा हामी 4 नम्बर वडामा हामीले लगानी गरेको चाहिँ सही ठाउँमा लगानी गर्यो भनेर हामीले त्यो अनुभूति हामीले गरेका छौँ। र स्वास्थ्यमा भन्नुपर्दा विगतमा यस 4 नम्बर वडामा नगर अस्पताल यहाँ थियो, हाम्रा वडावासीहरूलाई नगर अस्पताल यहाँबाट गयो भनेर एक किसिमको त्यो दुखिसो थियो यहाँबाट, त्यो दुखेसोमा अब मलम लगाउने काम र प्रदेश सरकार र वडाले नगरपालिकाले गरेको हामीले महसुस गरेका छौँ। किनभने अब अहिले नगरपालिका प्रदेश सरकारबाट 1.5 करोड र 5 गरेर र नगरपालिकाले जुन एउटा चाहिँ अपनत्व लिएर 5 करोडको जुन एउटा यहाँ अहिले प्राथमिक स्वास्थ्य केन्द्र बन्दैछ, टेन्डरमा पनि गइसकेको छ र त्यो 4.5 तलाको अन्डरग्राउन्ड पार्किङ सहितको जुन प्राथमिक स्वास्थ्य केन्द्र यो सूर्यविनायक नगरपालिका वार्ड नम्बर 4 मा बन्दैछ। त्यो बन्नको लागि जुन यहाँ अहिले बन्दैछ त्यो बनिसकेपछि हामीहरूको सोच, हाम्रो के सोच छ भन्दाखेरि त्यो अस्पताल के अरे प्राथमिक स्वास्थ्य केन्द्र बन्दै गर्दा जुन यहाँबाट चाहिँ नगर अस्पताल जुन जगतेमा गएको भनेको छ, यहाँ भवन निर्माण भइसकेपछि हाम्रा संरचनाहरूले चाहिँ पूर्णता पाएपछि त्यो नगर अस्पताललाई यहाँ ल्याउनको लागि हामीले पहल गर्नेछौँ र यो भवन सम्पन्न भइसकेपछि र जुन अहिले नगर अस्पताल चाहिँ 50 शैय्याको जुन जगतेमा स्थापित छ त्यसलाई एउटा ट्रोमा सेन्टरमा लगेर त्यसपछि आएर हामीले नगर अस्पताल यहाँ ल्याउन सक्ने एउटा चाहिँ त्यो ट्रोमा सेन्टर घोषणा गरियो भने यहाँ नगर अस्पताल ल्याउन सक्ने वातावरण छ। त्यसको लागि पनि पहल गर्नुपर्छ। त्यो पहल गर्नको लागि जुन रूपमा हामी यहाँ वडाबाट जुन तपाईँले निर्वाचित गरेर पठाउनु भएको छ, हामी त्यसको लागि हरदम र हामीले कोसिस गरेको छौँ र त्यो कोसिस गर्यो भने अवश्य पनि फल प्राप्त हुन्छ भन्ने मैले लागेको छ। र यस 4 नम्बर वडामा गरेका कामका विषयमा धेरै कामहरू अझ भएका छन्। यी कामहरूको बारेमा तपाईँहरूलाई मैले जानकारी दिँदैछु। कति कति मैले चाहिँ त्यो यहाँ जानकारी गराउन चाहिँ नसकेको पनि होला र अब गर्ने कामहरूको अब 1 वर्ष 10 महिनामा हामी केही समयमा बजेट पनि विनियोजित गर्दैछौँ। जुन 2 करोड 60 लाख रुपियाँ पैसा नगरपालिकाबाट आउँछ त्यसमा पनि हामीले विनियोजित गर्छौँ। यी रकमहरूले पनि प्रत्येक वर्ष आउँछ। यो ठुलो वडाको भएको हुनाले 2 करोड 60 लाख रुपियाँ भनेको त यो ठुलो वडालाई सानो रकम हो, तैपनि सङ्घीय सरकार प्रदेश सरकारबाट चाहिँ यो वडामा विकास निर्माणका कामहरूको लागि सधैँभरि पैसा परेको छ। कमसेकम मेरो हिसाबमा 4 वर्षमा 14-15 करोड रुपियाँ पैसा यो चाहिँ 4 नम्बर वडामा रकमहरू चाहिँ 4 वर्षको अवधिमा आएका छन्। ती कामहरूको बजेटहरू हामीले फिर्ता पठाउने कामहरू गरेका छैनौँ र एउटा 1 करोड रुपियाँ पैसा फिर्ता गयो, त्यो तपाईँहरूलाई पनि जानकारी गराउनुपर्छ। त्यो प्रदेश चाहिँ सङ्घीय सरकारबाट एउटा भवन निर्माण गर्नको लागि भनेर स्कुलमा चित्रपुर आधारभूत विद्यालयलाई भनेर 1 करोड रुपियाँ आएको थियो। त्यहाँ चाहिँ अब सङ्घीय सरकारको एउटा नीति नियम हुन्छ, त्यो परिधिमा बसेर काम गर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि पनि त्यहाँ हाम्रो स्कुलको आफ्नो चाहिँ स्वामित्वमा जग्गा नभएको हुनाले, स्वामित्वमा जग्गा नभएको कारणले गर्दाखेरि त्यो रकम फिर्ता गयो। किनभने स्वामित्व नभइकन हामी भवन निर्माण अगाडि बढाउन भन्न भवन निर्माण चाहिँ सङ्घीय सरकारबाट परेको भवन निर्माणबाट परेको पैसाले त्यो कारणले गर्दाखेरि त्यो पैसा फिर्ता गयो र त्यो पैसा फिर्ता गएपछि हामीले नगरपालिकाबाट पहल गरेर त्यो चाहिँ चित्रपुर आधारभूत विद्यालयको चाहिँ स्कुल हामीले निर्माण गरेका हौँ। र अब हामीले जुन एक वर्षको समयावधिमा गर्नुपर्ने कामको विषयमा अझ पनि धेरै कामहरू यस 4 नम्बर वडामा गर्नुपर्ने बाँकी छ, धेरै कामहरू छ। अब हामीले सरसर्ती हेर्दाखेरि यहाँका साँगुरा बाटाहरू, नक्सामा भएका बाटाहरू, राजकुलाहरू खोल्नको लागि धेरै यहाँ निवेदन परेका छन्। अब त्यसमा पनि हामीले एउटा निवेदनको छानबिन गरेर कुन बाटोलाई प्राथमिकता दिने र खोल्नुपर्ने भनेर हामीले एउटा चाहिँ वडा कार्य समितिबाट निर्णय गरेर ती नक्सामा भएका बाटा राजकुलाहरू खोल्नको लागि हामीले पहल गर्नेछौँ र खोल्नेछौँ। र अर्को कुरो भनेको चाहिँ अब अहिले हामीले 4 नम्बर वडामा विशेष गरी चाहिँ खुकुन्डोलबाट सिउटार निस्किने सडक र सधैँभरि त्यहाँ चाहिँ हाम्रा वडावासीहरूले हामीलाई त्यो बाटो बनाउनु पर्यो भनेर चाहिँ हामी एउटा माग गर्नुभएको छ। त्यो बाटो बनाउनको लागि सामान्य रकमले पुग्दैन, कमसेकम 1-1 करोड रुपियाँ 50 लाख रुपियाँ घटीको चाहिँ बजेटले त्यो बाटो बन्दैन। त्यसको लागि पनि हामी यस चाहिँ यो जुन आउने बजेटमा त्यसलाई हामीले राख्ने प्रयास गर्नेछौँ। र त्यस्तै गरी त्यो अधिकारी टोलबाट सिउटार जाने बाटो, त्यो पनि बाटो जीर्ण छ, त्यो बाटो पनि बनाउनु पर्ने छ। त्यसको लागि पनि हामीले प्रदेश सरकारसँग पनि बजेट माग गरेका छौँ, सङ्घीय सरकारसँग पनि हामीले बजेट माग गरेका छौँ। र अर्को कुरो भनेको चाहिँ हामीले यस 4 नम्बर वडामा हामीले गर्व गर्नुपर्छ, तपाईँ हाम्रो पर्यटन क्षेत्रलाई भोलि टेवा पुग्छ। त्यो भनेको चाहिँ अनन्तलिङ्गेश्वर डाँडा छ, त्यहाँ अहिले भ्यू टावर पनि बनेको छ। त्यो ठाउँमा तपाईँहरू कति मान्छेहरू पुम्दीकोट पुग्नु भएको होला। पुम्दीकोटको त्यो एउटा डाँडोमा एक किसिमको महादेव र पार्वती, गणेश र कुमारको फोटो, गणेशको फोटोले गर्दा त्यहाँको चाहिँ त्यहाँबाट भ्यू हेर्नको लागि हामी पनि त्यो पुम्दीकोट पुगेका छौँ। त्यो कन्सेप्टले हामीले त्यो ठाउँमा अनन्तलिङ्गेश्वर जुन डाँडामा एउटा पुम्दीकोटको चाहिँ जस्तो कन्सेप्ट बनाएर अहिले रकमहरू हामीले प्रदेश सरकारसँग माग गरिएको छ, प्रदेश सरकारसँग बजेट माग गरेको छ। कमसेकम योपालि हामीले त्यो ठाउँमा डिपिआर तयार गरेर एउटा चाहिँ पुम्दीकोटको चाहिँ स्टाइलले त्यहाँ एउटा चाहिँ महादेव पार्वती र कुमार गणेशको फोटो राखेर हाइटमा, अनि त्यसपछि आएर त्यहाँ अहिले एउटा चाहिँ एउटा भवन निर्माण चाहिँ हामी भ्यू टावर भन्छौँ। त्यो भ्यू टावरलाई चाहिँ एउटा चाहिँ व्यावसायिक रूपमा चाहिँ त्यसलाई चाहिँ हामीले त्यो होटेलको रूपमा चाहिँ नगरपालिका पनि त्यहाँ चाहिँ स्थानीय बासिन्दाहरूसँग चाहिँ हामीले बैठक गरेर त्यो बैठकले चाहिँ अब त्यहाँ चाहिँ एउटा चाहिँ व्यवसाय गर्नको लागि होटेल अथवा चाहिँ त्यो चाहिँ चलाउनु पर्छ र त्यो चल्ने त्यसपछि आएर त्यो पुम्दीकोटको चाहिँ जस्तो चाहिँ हामीले कन्सेप्ट दिएर त्यो ठाउँमा हामीले चाहिँ एउटा महादेव पार्वती गणेशको चाहिँ एउटा चाहिँ त्यहाँ मूर्ति राखेर गर्न सक्यो भने पर्यटन क्षेत्रमा पनि हामीले यस 4 नम्बर वडालाई टेवा मिल्ने थियो र त्यसले गर्दा यहाँ वडाका हाम्रा वासीहरूको चाहिँ आम्दानीको स्रोत बढ्ने पनि थियो र त्यहाँ धेरै प्रति जग्गाहरू छन्, त्यहाँ 500-600 रोपनी त्यहाँ वरिपरि प्रति जग्गाहरू छन्। ती प्रति जग्गाहरूलाई पनि हामीले पिकनिकको रूपमा, स्पोर्टको रूपमा लिएर त्यहाँ चाहिँ ठाउँ ठाउँमा चाहिँ टहराहरू चाहिँ हाम्रो चाहिँ के अरे टहरा जस्तो चाहिँ ट्रस्टहरू बनाएर चाहिँ त्यहाँ चाहिँ पिकनिक स्पोट पनि हामीले तयार गर्न सक्छौँ भन्ने हामीहरूको वडाको हाम्रा चाहिँ वडा हाम्रा जनप्रतिनिधिहरूले सल्लाह गरेर त्यसको लागि हामीले बजेट माग गरेका छौँ। अवश्य पनि हाम्रो यो 4 नम्बर वडावासीहरूले चाहिँ को मायाले अवश्य पनि योपालि बजेट पर्छ भन्ने आशा लिएका छौँ। बजेट पऱ्यो भने अवश्य पनि त्यहाँ त्यो कार्य पनि हामी थालनी गर्छौँ भन्ने तपाईँहरूलाई म जानकारी पनि गराउन चाहन्छु। र हामीले अर्को कुरो भनेको चाहिँ जुन यो चाहिँ पात्तेटारको फुटसलबाट जुन त्यो ठाउँमा जुन हामी अन्तर्लिङ्गेश्वर डाँडामा जाने ठाउँ छ, त्यसको लागि पनि त्यो बाटोको लागि पनि पैसा हामीले रकमहरू माग गरेका छौँ र त्यो रकम सङ्घीय सरकारसँग पनि माग गरेका छौँ, प्रदेश सरकारसँग पनि माग गरेका छौँ। त्यो कारणले गर्दा त्यो पैसा पर्यो भने त्यो बाटो पनि बन्छ र माथि त्यो किसिमको चाहिँ एउटा पर्यटकीय चाहिँ आकर्षणको रूपमा चाहिँ जुन एउटा महादेव पार्वतीको चाहिँ त्यो बनाएर हामीले जान सकिन्छ भन्ने हाम्रो वडाको चाहिँ जुन एउटा सोचको कारणले गर्दाखेरि त्यो परेको थियो। अवश्य पैसा परेको खण्डमा र हामी अगाडि बढ्नेछ। र अझ अर्को कुरा भनेको चाहिँ यहाँ हाम्रो 4 नम्बर वडामा हाम्रो 4 नम्बर वडावासीहरूले असाध्यै चाहिँ के अरे यो अप्ठ्यारो महसुस गरेको, भोलि यहाँको शास्ति भएको भोलि भविष्यमा पनि हुनसक्छ। त्यसलाई चाहिँ हामीले अब मध्यनजर गरेर जुन यहाँ चाहिँ ढलको चाहिँ अवस्थित ढल छ हाम्रो 4 नम्बर वडामा, यहाँबाट चाहिँ हिन्चोक के अरे हनुमन्ते खोलाबाट चाहिँ हिन्चोकसम्म 12 को पाइप छ, त्यहाँभन्दा माथि 24 को पाइप छ, ठ्याक्कै उल्टो छ। त्यो कारणले गर्दा यहाँ ढल चाहिँ व्यवस्थित रूपमा हामीले सञ्चालन गर्न सकेको छैनौँ। कति योजनाहरू आउनुहुन्छ, आउँदाखेरि चाहिँ एडिबीबाट पनि आउनुभएको छ, ढलको लागि हेरेर जानुहुन्छ। त्यो चाहिँ त्यो प्रशोधन केन्द्र हामीले दिन नसक्दाखेरि चाहिँ त्यो ढलका प्रोजेक्टहरू चाहिँ फिर्ता जानु परेको गएका छन्। र अब पनि हामीले त्यसको ढलको लागि सङ्घीय सरकारसँग, प्रदेश सरकारसँग चाहिँ त्यो ढल व्यवस्थित ढल पार्नको लागि, व्यवस्थित चाहिँ वडामा चाहिँ ढलको निकास चाहिँ दिनको लागि अब हामीले जुन हनुमन्तेबाट जुन रूपमा चाहिँ 12 को ढल छ, त्यो 12 को ढल निकालेर त्यसलाई 24 को हुन्छ कि 36 को हुन्छ कि ढल राखेर हिन्चोक माथिसम्म जुन रूपमा चाहिँ 24 को ढल छ त्यसलाई त्यहाँसम्म ल्याएर बिचबाट चाहिँ बाटो राखेर हाल्न सक्यो भने र त्यो ढलले गर्दाखेरि यहाँ चाहिँ डुबान क्षेत्रबाट पनि हामीले जोगाउन सकिन्छ। र ढलको कन्सेप्टमा हामीले तिन तिन किसिमका चाहिँ हामीले चाहिँ डिपिआर तयार गर्नको लागि हामीले चाहिँ एडिबीलाई यहाँलाई चाहिँ हामीले सिफारिस गरेर पठाएका छौँ। एउटा भनेको चाहिँ चर्खण्डी, जुन यो हाम्रो चर्खण्डी छ, चर्खण्डी चाहिँ राजकुलो हुँदै गोदरी खोलोसम्मको लागि एउटा डिपिआर, र अर्को भनेको चाहिँ हाम्रो तरखार हुँदै यो जुन यहाँबाट हामी चाहिँ विनायक गणेश स्थानबाट आउँदै यहाँ गाम्चा निक्लेर गाम्चाबाट चाहिँ तपाईँको चाहिँ मोडर्न स्कुल भएर मोडर्न स्कुलबाट चाहिँ तल्लो चाहिँ हाम्रो जुन त्यो के अरे घट्टे खोला छ, त्यो घट्टे खोलामा सम्मको लागि यो किसिमबाट ढलको चाहिँ हामीले चाहिँ व्यवस्थापन गर्न सक्यो भने अवश्य पनि यहाँ 4 नम्बर वडावासीहरूले ढलबाट चाहिँ जुन रूपमा जुन एउटा चाहिँ हामीले यहाँ चाहिँ पीडा भोग्नु परेको छ त्यसलाई चाहिँ त्यो यो किसिमबाट हामीले चाहिँ कन्सेप्ट बनाएर अगाडि गयौँ भने अवश्य पनि यहाँको वडावासीहरूले चाहिँ राहतको महसुस गर्नुहुन्छ भन्ने मैले लिएको छु। र अब यहाँ 4 नम्बर चाहिँ वडामा जुन रूपमा तपाईँले वडाबाट जुन मैले सेवा सुविधाहरू दिएको छु, ती सेवा सुविधाहरू जुन मैले दिनुपर्ने सेवा सुविधाहरू मलाई जहाँसम्म लाग्छ मैले जुन वडावासीहरूलाई समय दिएर जुन सेवा जुन तपाईँले निर्वाचित गरेर मलाई पठाउनु भएको थियो त्यो समयमा मैले सेवाग्राहीहरूलाई चाहिँ हाम्रो वडावासीहरूलाई चाहिँ सन्तुष्टि महसुस गरेको जस्तो मलाई भान हुन्छ र मैले गरेको पनि छ जस्तो मलाई लाग्छ। र एउटा कुरो के भन्न पनि चाहन्छु भने जुन रूपमा तपाईँहरूले निर्वाचित गरेर 5 वर्षको लागि चाहिँ हामी जुन एउटा टिमलाई बडीलाई तपाईँले पठाउनु भएको छ, त्यो बडीले यस वडामा जुन विकास निर्माणदेखि लिएर अन्य कुराहरूमा चाहिँ हामीले यस वडालाई कसरी समुन्नत बनाउने, यस वडालाई कसरी विकसित वडा बनाउने भनेर हामी लागि परेका छौँ। र त्यो लागि परे अनुसार यो वडामा धेरै विकास निर्माणका कामहरू भएका छन् र अब पनि विकास निर्माणका कामहरू धेरै गर्नुपर्ने छ। त्यो कारणले हामीहरूले हाम्रो जुन जिम्मा तपाईँले दिएको जिम्मा एउटा इमान्दारीपूर्वक हामी निर्वाह गरेर हामी चाहिँ जुन निर्वाह गर्नेछौँ भन्ने तपाईँहरूलाई एउटा प्रतिबद्धता व्यक्त गर्दछु। र केही जिज्ञासा त्यस्तो केही छ भने अब जुन रूपमा चाहिँ मैले आफ्नोले 4 वर्ष कार्यकालमा गरेका कुराहरू अझ धेरै छुटेका होलान् होइन, त्यसमा पनि मैले चाहिँ जुन रूपमा चाहिँ आफूले यहाँ चाहिँ अलिकति चाहिँ उसमा अध्ययन गरेर आएको थिएँ त्यो कुराहरू तपाईँहरू समक्ष राखेको छु। तैपनि तपाईँहरूबाट केही सुझावहरू, केही सल्लाहहरू अझ पनि मैले केही गर्न चाहिँ मैले काहीँ छुटेको छु कि भन्ने तपाईँहरूलाई त्यस्तो लाग्छ भने तपाईँले सुझाव दिनुहोला। त्यो सुझावलाई शिरोधार्य गरेर म वडाको सेवामा समर्पित हुनेछु भन्दै मेरो यो भनाइ यहाँ अन्त्य गर्छु। हस्त नमस्कार।
अब हामी यो कार्यक्रमको महत्त्वपूर्ण क्षणमा आइपुगेका छौँ। यो सार्वजनिक सुनवाईमा पाल्नुभएका आदरणीय 4 नम्बर वडावासी सबैमा म के आग्रह गर्न चाहन्छु भने यो सार्वजनिक सुनवाईमा आजको दिन हजुरहरूले प्रश्न, गुनासो, सल्लाह, सुझाव के छ, वडालाई अन्य जनप्रतिनिधिज्यूहरूलाई के छ त्यो गुनासो राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कृपया हजुरहरूले गुनासो, प्रश्न, जिज्ञासा केही राख्दाखेरि आफ्नो परिचय दिनुहोला।
जस्तै हाम्रो चाहिँ विकास निर्माणको कुरामा धेरै सडकमा चाहिँ रकमहरू खर्च भएको कुरा भनिसक्नु भएको छ, जुन आवश्यकता पनि हो। साथसाथै अलिकति मैले चाहिँ बुझेसम्म अथवा मैले नबुझेको कुरा सोध्न लागेको भनौँ, यो जुन हाम्रो सामुदायिक स्कुलमा धेरै पानीको समस्याहरू भइरहेको भन्ने बच्चाहरूबाट आएको छ, त्यतातिर चाहिँ हाम्रो माग नपुगेको हो वा मागलाई सम्बोधन नभएको हो, त्यो कुरा चाहिँ के हो भनेर अलिकति बुझ्न मन लाग्यो। किनभने यो चाहिँ एकदमै बच्चाहरूको प्रत्यक्ष स्वास्थ्यसँग सम्बन्धित विषय हो। त्यहाँ चाहिँ बारम्बार चाहिँ अब जस्तै वासरुम जाँदा पनि पानी नआउने यस्तो कुराहरू आइरहेको छ। म एउटा अभिभावक भएको नाताले त्यहाँ मिटिङहरूमा पनि अलिकति पानीको समस्या बुझिरहेको छु। त्यसमा चाहिँ वडाले केही सम्बोधन गर्न मिल्छ कि मिल्दैन भन्ने चाहिँ मेरो प्रश्न हो।
यो चरखण्डी खोलामा चाहिँ अव्यवस्थित यो भाडा जग्गामा लिने अनि टहरो बनाउने, यो चाहिँ टहरो बनाएर बस्दाखेरि चाहिँ एउटा सहरै जस्तो भएको छ त्यो खोलामा। अनि उहाँहरूले चाहिँ अब त्यो कुखुरा बङ्गुर पाल्ने अनि त्यसको गन्ध चाहिँ यो माथिसम्म उडेर आएर चाहिँ त्यो बस्न नहुने गरेर चाहिँ त्यो एकदमै दुर्गन्धित फैलेको छ। यसमा चाहिँ वडाले न स्वीकृति दिया छ छैन, अथवा वडाको के योजना छ के छ, त्यो कुरामा चाहिँ अब मैले एउटा जान्न चाहेँ। एउटा अरू कुरा अब यो विकास निर्माणको योजना त भइरहेछन्, हुने पनि हो, क्रमिक रूपमा हुन्छन् पनि, तर एकै ठाउँमा एउटै बाटोमा सीमित ठाउँमा वर्षै पछि एउटा योजना परेको छ। त्यही बाटो चाहिँ अलिकति लम्ब्याउनु पाए त कमसेकम आज वाल लगाएको कुरा चाहिँ भोलि ग्राभल हाल्दाखेरि त अलिक तलसम्म वाल लगाएर त्यो हालेको योजना चाहिँ तल बाटोसम्म पुर्याउनु पाए हुन्थ्यो नि, तर चाहिँ यो चाहिँ गरिएन, किन हो? तर मैले अहिलेसम्म 4 वर्ष भयो लगातार एकै ठाउँमा चाहिँ योजना चाहिँ लगातार परिरहेछ, यो पनि मैले जान्न सकेको छैन, किन हो त्यो मैले जानेको छैन एउटा। अनि अर्को चाहिँ यो डन्डेपाटीबाट अहिले भर्खर खोलिएको पुल यो बाटो छ, यो माथिल्लोपट्टि जोडिने यो टोलमा जोडिने बाटो, त्यहाँ चाहिँ एकजना स्थानीयको जग्गा किचलो भएर हो के हो, अब त्यहाँ चाहिँ अब एउटा बार लाएर अब त्यो के भए हो त्यो पनि मैले बुझ्न सकेको छैन। एउटा अर्को यहाँ माथि यो डाइभिङ सेन्टर जोड्ने बाटोमा पनि त्यहाँ एउटा घरमा चाहिँ अब त्यो पुरै अरू सबैमा चाहिँ खुल्या छ, त्यो एउटा बार मात्रै छ त्यहाँ, अब घरमा एउटा त्यो रोकिया छ। अब यी कुराहरू चाहिँ मैले जान्न चाहेँ। धन्यवाद।
खानेपानी सम्बन्धी कुराहरू चाहिँ यहाँ अब वडाको कार्यक्रममा चाहिँ खानेपानी सम्बन्धी खासै सुनिएन। यो दधिकोट विस्तार, यो खानेपानी विस्तार आयोजनाले चाहिँ पाइप विस्तार गरेको थियो पहिले, अहिले धेरै ठाउँमा पानी आएको छैन। यो वडा यो खानेपानी समिति मातहत हो कि खानेपानीले नै हेर्ने हो कि यसमा वडा पनि काहीँ इन्भल्भ हुन्छ अथवा वडाभित्रको जनतालाई चाहिँ स्वच्छ खानेपानी खुवाउने जिम्मा त वडाको पनि होला। र यो अहिले जति पनि हाम्रो स्रोत छ यसले चाहिँ पर्याप्त छ जस्तो लागेको छैन। र यो वडाको चाहिँ यो खानेपानी समितिमा चाहिँ अबको कार्यक्रम के छ, एउटा कुरो त्यो। दोस्रो, खानेपानी विस्तार गर्ने क्रममा खानेपानीको यो सडकहरू हाम्रो चाहिँ के भन्छ भने काटिएर चाहिँ पाइप विस्तार भएका थिए र ती पाइपहरू चाहिँ पछि खानेपानीको पाइपको विस्तार भइसके पछाडि त्यो ढलान गर्नुपर्ने, पिच गर्नुपर्ने ठाउँमा त्यो पिच गर्ने ठाउँ ढलान गर्नुपर्ने ठाउँ चाहिँ के छ भने झारो टार्ने किसिमले बनेका छन्। त्यो मौखिक रूपले अथवा लिखितले आएको थाहा छैन, तर वडा के अरे हाम्रो वडाध्यक्षसम्म त्यो पिच बाटो गर्दाखेरि खानेपानी उपलब्ध समिति मार्फत त्यो आयोजनाले गरेको बाटो कतिको गुणस्तर छ, त्यो ल कलेजबाट पूर्वपट्टि जाने यता हर्षचोक निक्लिने बाटोलाई यहाँले नमुनाको रूपमा हेर्नुहोस्, त्यस्ता बाटाहरू धेरै छन्। त्यो बाटो गुणस्तरयुक्त हो भने ठिक छ, हामी यसमा सन्तुष्ट छौँ भन्नु पर्यो यहाँहरूले। छैन भने त्यो कसको कमजोरीले हो, आयोजना हस्तान्तरण गरेको कति भइसक्यो, त्यो बाटो बन्छ कि बन्दैन, बन्दैन भने बन्दैन भन्नु पर्यो, बन्छ भने यो समयसम्म बन्छ भन्नु पर्यो। र यहाँ कस कसको कमजोरी छ कि त छानबिन कमिटी बनाएर त्यसलाई छानबिन गरेर दोषी पर कारवाही हुनु पर्यो। त्यो बाटोको गुणस्तर यहाँहरू सबैले गएर हेर्न सक्नुहुन्छ। अर्को कुरा, हामी विकास निर्माणका काम गर्छौँ, सडकमा बाटो ग्राभलिङ गर्नेको नाउँमा चाहिँ गिटी फिजाउँछौँ। त्यो गिटीलाई एक महिनासम्म गिटी हामी फिजाएको फिजाइ गर्छौँ, अरू केही काम गर्दैनौँ। दोस्रो महिना हामी खाल्टो खन्छौँ, त्यत्तिकै छोडिदिन्छौँ। तेस्रो महिना त्यसलाई हामी ढलान गर्छौँ अनि ढलान गरेर त्यो बाँकी रहेको गिटी बालुवाहरू हामी त्यत्तिकै सडकमा छरपष्ट छोडिदिन्छौँ। त्यसबाट मान्छेहरू मोटरसाइकल एक्सिडेन्ट भएर लडेका छन्, कति के भएका छन्। त्यो वडाले अनुगमन गर्नुपर्ने हो कि होइन, नगरपालिकाले आफ्नो त्यो अनुगमनको क्षेत्रभित्र त्यो पर्छ कि पर्दैन, त्यो पनि भने। तेस्रो कुरो, हाम्रो चाहिँ जो माछा मासुको पसलहरू छन् त्यो कतिको स्वच्छ हिसाबले बिक्री भएर गएका छन्। जस्तै खुल्ला ठाउँमा माछा मासु बिक्री गरेको देखिन्छ, झिँगा भन्किरहेको देखिन्छ एउटा। दोस्रो, सडकको छेउमा हामी के गर्छौँ भने खसीहरूलाई काट्छौँ। त्यहाँ 2 क्लास 4 क्लास नर्सरीमा पढ्ने विद्यार्थीहरू जाँदाखेरि त्यो हेरेर उनीहरूको मस्तिष्कमा कस्तो असर पर्छ, त्यो त्यस्तालाई व्यवस्थित गर्न सकिन्छ कि सकिँदैन। सडक पेटीहरूको अतिक्रमण भएका कुराहरू भए, त्यस्ता त्यो के अरे त्यो अव्यवस्थित रूपमा राखेका माछा खाद्यान्नहरूको पसलहरू भए, त्यसलाई के गर्न सकिन्छ। अब मैले भनिहालेँ, बाटोमा छरपष्ट गरेर छोडिदिने एउटा निश्चित कार्यक्रमको एउटा समय हुन्छ नि त, लचक छ।
हस् हस् सर, धन्यवाद।
हजुरहरूले गर्नुभएको काम सबै राम्रो छ, अझै राम्रो गर्दै लानुहुन्छ भन्ने आशा छ। चित्रपुर के अरे मेन बाटोहरू चाहिँ सबै पिच हुने भए पनि यो भित्री बाटोहरूमा चाहिँ कति कामहरू रोकिएर बसेको छ। महेश राजथलाको घरबाट तलतिर जाने बाटो चाहिँ 5-6 वर्ष पहिलादेखिकै हामीले यहाँ भन्दाखेरि पनि पोहोर बल्ल बल्ल आधी भएर रोकिएको छ। यो बर्खाभन्दा पहिले नै ग्राभेल मात्रै भए पनि हुन्थ्यो भन्ने आश लागेको छ। धन्यवाद।
सार्वजनिक ठाउँहरूमा सरसफाइको कमी भनेर भनिरहेको छु मैले। अब यो हाम्रो वडाभित्र पर्ने जति पनि सार्वजनिक ठाउँहरू छन् त्यो सार्वजनिक ठाउँ सबैको लागि अति उपयुक्त हुनेछ र त्यो ठाउँ धेरै व्यक्तिहरूको लागि चहल पहल पनि हुनेछ। आफ्नो पर्सनलमा जो जतिले व्यक्तिहरूले आफ्नो पर्सनलहरूलाई फोकस गरेर बढी सरसफाइमा ध्यान दिनुहुन्छ, तर सार्वजनिक ठाउँमा चाहिँ त्यो सरसफाइको एकदम कमी भएको पाइनेछ। यो चाहिँ अब हामी सबैले पनि मनन गर्नुपर्छ, किनभने मौसमको कारण अब गर्मी बढ्दाखेरि सरसफाइको कमी हुँदाखेरि यहाँ चाहिँ रोगहरू उत्पन्न भएर फेरि अर्को अनेक खालका भाइरस के के अब हुन्छ नि त्यो खालको सिर्जना हुनसक्छ। यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ यो अब छायामा परेको कुरा हुनसक्छ होइन। अनि दोस्रो छ जताभावी पार्किङ गर्न नमिल्ने भन्ने कुरा। यो अहिले देखिरहेको छ यो सार्वजनिक बाटोहरू, किनभने बाटो सबैको साझा सम्पत्ति हो, यसमा सबैको ट्याक्स तिरेको हुन्छ, सबैले चाहिँ त्यो बाटो हिँड्न नि पाउनुपर्छ र गाडी जे जे छन् ती कुदाउन नि पाउनुपर्छ। तर त्यो कुदाउने भनेको त्यसको पनि एउटा होला नि त सीमा, त्यसको पनि एउटा नियम होला नि त नि त। त्यसलाई चाहिँ तपाईँको पार्किङ गर्न मिल्दैन होला नि त जताभावी, किनभने मेरो व्यापार गर्नु छ भने मैले कसैको घर अगाडि ल्याएर पार्किङ गरिदिनु त्यो उचित हुन्छ कि हुँदैन, यो कुरा आयो। अनि त्यस पछाडि अब सूचना बोर्डहरू राखिदिनु पर्ने, यस्तो पार्किङ गर्न नमिल्ने क्षेत्रहरूमा चाहिँ वडाले अलिकति बढी चाहिँ अलिकति त्यो चाहिँ फोकस पनि गरिदिनु पर्ने हुन्छ। त्यस्तो ठाउँहरूमा चाहिँ सूचना बोर्डहरू पनि राखिदिनु भए अझ राम्रो हुन्थ्यो। र अर्को छ यो गाडाहरूमा, यो जुन मध्यपुर ठिमीबाट आउँदाखेरि र तपाईँको चाहिँ हनुमानतीको त्यो पहिलाको पुरानो बाटोको बिचबाट आउँदाखेरि वारिपट्टि चाहिँ यो व्यापार गर्नको लागि हरेक चाहिँ त्यो बिहान र बेलुका धेरै जस्तो फोकस हुन्छ बेलुका नै। र त्यो बेलामा चाहिँ के हो देखिएछ भने साइकलमा चाहिँ यो तराईवासी समथिङ अब उहाँहरू को को हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ साइकलमा चाहिँ पुरै यो आँपदेखि लिएर हरेक फलफुलहरू चाहिँ वितरण के सरी सेल गरिराख्नु भएको छ अथवा बेचिराख्नु भएको छ र गाडाहरूले पनि त्यो गरिरहेको, किनभने त्यो सडकलाई अतिक्रमण गरेर व्यापार गर्न मिल्छ कि मिल्दैन, मैले यो कुरा पनि राखेँ। किनभने यो चाहिँ नहुनु पर्ने हो, किनभने बाटो हिँड्ने पैदल हिँड्ने मान्छेलाई पनि कहाँबाट हिँड्ने भन्ने कुरा त्यहाँ असहज भइरहेछ।
छोटो गरिदिनु होला सर।
हजुर। अनि अर्को छ यो हर्षचोकदेखि चाहिँ यो दक्षिणबारे पार्कसम्म निक्लिने चाहिँ यो पुरानै बाटो हो। यो बाटोलाई चाहिँ कसरी अलिक विस्तार गर्न सकिन्छ र त्यो बाटो अलिकति खोल्ने प्रयास गर्न सक्नु पाएदेखि त्यो राम्रो हुन्थ्यो कि यो सर्टकट बाटो हो भन्ने कुरा मैले दुई शब्द यहाँ राख्थेँ। मैले यहीँ मेरो भनाइ अन्त्य गरेँ।
धन्यवाद अध्यक्षज्यूलाई।
धन्यवाद।
गत वर्ष सीमाङ्कन भयो, 4 नम्बर र 5 नम्बर वार्डको सीमाङ्कन घट्टे खोलामा माथि चाहिँ मोडर्न स्कुल मास्तिरसम्म। अब आधी उधी काम चाहिँ वाल लाउने काम भयो दुई साइड, आधी त्यत्तिकै बाँकी छ। अब अहिले बर्खा लाग्न आँटिसक्यो, यो बर्खा मात्रै गर्ने काम हो कि यसमा बजेटै छुटेको छैन कि बेलैमा यो बर्खा लाग्नुभन्दा अगाडि त्योलाई तटबन्धन गर्न सकेदेखि धनजनको क्षति हुने ठुलो सम्भावना छ त्यहाँ दुई साइडमा। अब त्यसमा चाहिँ वडाको के योजना छ र यसमा ढिलाइ किन भइराखेको छ, यो बारेमा मेरो जिज्ञासा हो।
चित्रपुर बिल्ला टेलर मुनि चाहिँ एउटा टोल छ, त्यहाँनिर जम्मा कति भने लगभग सातवटा कि आठवटा घरको सबै ढल चाहिँ त्यहाँ एकमुष्ट भएको छ। के छ त्यही होइन, पानी के ढल होइन, त्यो पानी फोहोर पानीहरू एकमुष्ट गएर त्यहाँ एक किसिमको पौडी खेल्ने जस्तो त्यस्तो एकदम अव्यवस्थित छ क्या, साह्रै एकदमै दुर्गन्धी छ। यहाँहरू अहिले तत्काल गएर पनि हेर्न सक्नुहुन्छ। त्यति त छँदै थियो र जनप्रतिनिधिहरूले पनि देखिरहनु भएको छ र देख्नु भएकै ठाउँ छ। अब दाइले के गर्नु भएको छ, दिदीले के गर्नु भएको छ, उहाँ उज्जवल सरले चाहिँ देख्नु भएको छ र त्यही ठाउँमा चाहिँ लगेर अहिले के गरिदिएछ, चित्रपुर स्कुल आधारभूत स्कुलको कबाडी त्यो फलाम सलाम सबै कुरा लगेर त्यहाँ छोडिदिएछ होइन। अनि हाम्रा बच्चाहरू के गर्छन्, खेल्ने ठाउँ त्यही हो, हाम्रा बच्चाको खेल्ने ठाउँ त्यही हो। हामीले अब के गर्नुपर्छ भने घरबाट निस्किरहेको आमाहरू हुन्छन् नि, तिनीहरूले चाहिँ त्यो ठाउँमा जान्छ, त्यसले गर्दा बच्चा छोड्नुहुन्न भने एकदमै ठुलो सुन्दा सानो समस्या हो, तर यसले धेरै ठुलो समस्या चाहिँ हामीलाई सिर्जना गरेको छ। अब त्यो कसरी व्यवस्थित गर्ने होला होइन भन्दाखेरि चाहिँ अब नराम्रै लागे पनि यो चाहिँ एकदमै व्यवस्थित गर्नु आँखा देखेको कुरा हो, आँखाले देख्ने कुरा हो। यो चाहिँ मैले यही भन्न चाहेँ, तत्काल यो कुरालाई चाहिँ व्यवस्थित होस् भन्ने आशा गरेको छु।
हस् हस् धन्यवाद दिदीलाई।
हस्, धन्यवाद।
हस्
जुन अहिले तपाईँको चाहिँ 4 नम्बर र 7 नम्बर बिचमा एउटा चाहिँ बाँध खुला पुल बनेको छ, त्यो पुलको सम्झौता ठेकेदार समक्ष कहिले भयो, कहिले सम्पन्न गरिसक्नुपर्ने हो, कुन शीर्षकको बजेट त्यहाँ आएको हो, त्यो सूचना बोर्ड के पनि छैन र त्यो चाहिँ त्यो ढिला सुस्ती किन भइरहेछ। र अरू कुरो जुन अहिले हाम्रो अहिले जुन ड्राइभिङ सेन्टरबाट हाम्रो भनौँ विद्युतजीको घर जाने बाटोमा गाडी थुपारेको करिब करिब कति महिना भयो, यहाँ पनि याद होला। त्यहाँ आवत जावत गर्ने अवस्था कस्तो छ, त्यहाँ कतिवटा बाइकहरू लडिसकेको अवस्था छन्, अब एम्बुलेन्स जान सक्ने अवस्था छैन त्यहाँ भन्ने त्यो काम किन ढिला सुस्ती भइरहेछ? त्यो जुनसुकै शीर्षकबाट बजेट दिनु भएको पनि आखिर जनताको करको पैसा हो, त्यो विषयमा अनुगमन गर्ने अधिकार दायित्व वडामा छ, त्यो किन ढिला सुस्ती भइरहेछ? यो कुराको जानकारी चाहिँ म यहाँ समक्ष चाहन्छु। यति हो, धन्यवाद।
हस् धन्यवाद सरलाई।
मेरो गुनासो चाहिँ के छ भने अब सबैले पार्किङको कुरा पनि उठाइसकेका छ, तर वडा कार्यालयको अगाडि नै पार्किङको व्यवस्था व्यवस्थित भएन, किनभने गाडी आउँदाखेरि त्यहाँ दुर्घटना हुने सम्भावना धेरै देखियो। यो चाहिँ नि हाम्रो वडाको वडा अध्यक्षज्यूले ध्यान नपुगेको हो कि। अनि हाम्रो यो तर्खगाल खानेपानीको चाहिँ नि एउटा मेरो गुनासो छ। त्यो तर्खगालमा खानेपानीमा पानी परेपछि धमिलो पानी आउँछ, के कारणले हो त्यो धमिलो पानी आउनु? त्यो चाहिँ धमिलो पानी हामी सर्वसाधारणलाई खुवाउनु भएन, त्यो एउटा गुनासो छ। अनि हाम्रो वडा अध्यक्षज्यूलाई हाम्रो शिकायतकारमा त्यो एउटा अधुरो बाटो छ, अधुरो त्यो ड्रेन बढाउनु पर्ने थियो, खोला पुर्याउनु पर्ने थियो, त्यो बिचमा अर्काको खेतमा पानी गइरहेको थियो, त्यो जनताहरूले गुनासो गरिरहेछ, हाम्रो खेतमा पानी पठाउनु भएन भनेर गुनासो गरिरहेछ। त्यो बजेट नपाएर हामीले धेरै पटक भनिसक्यो वडा अध्यक्षलाई, त्यहाँ यस बजेट पारिदिनुहोस्, त्यो पुरा काम पुरा गर्नु पर्यो भनेर भनिरहेको थिएँ। त्यो बजेट परेको छैन। यसपालिको चाहिँ बजेटमा चाहिँ त्यो पारिदिनु होला। त्यो अर्काको खेतमा पानी गइरहेछ, गुनासो आइरहेछ कि, त्यही भएर यति हस्, धन्यवाद। मेरो विषय।
हस् धन्यवाद सरलाई।
हाम्रो यो हनुमन्ते पुलको त्यो पुरानो पुल एकदम जीर्ण अवस्थामा छ, तर नयाँ पुलको लागि भनेर त्यो अल्लो छेउ र पल्लो छेउ जिप बनाएर राखेको त्यो 4 वर्ष भयो, त्यसको लागि चाहिँ कसैले केही पहल गरेको छ कि छैन होला सर? अनि यो हाम्रो जुन दक्षिण बाराही पार्कमा जुन किसिमको बच्चाहरूको खेल्ने पनि त्यो सबै ठाउँ थियो, त्यहाँ बच्चाहरूभन्दा बच्चाका आमाहरू बढी देखिन्छन्, अनि ती चिजहरू सबै ड्यामेज भएर गइसक्यो, तर त्यो मर्मत सम्भार कसले गर्ने होला? अनि यो पानी ट्याङ्की भन्दा पनि हाम्रो अलिकति बाटो छ, हाम्रो अब नगरपालिकालाई पनि भनौँ न, हाम्रो यहाँ वडामा पनि जानकारी त गराउँछौँ, अलिकति बाटोको लागि चाहिँ समस्या छ, त्यहाँ पनि अलिकति अवगत गराउन चाहन्छु सबैजनालाई होइन। अनि 4 नम्बर वडा चाहिँ अलिक तलतिर पऱ्यो भने केही पिछडिएको हो कि जस्तो महसुस भएको छ सर हामीलाई चाहिँ होइन। हो त्यो चाहिँ हजुरहरूले यसो एकखेप मूल्याङ्कन गरिदिनु होला भन्ने आशा राख्दछु। हस्, धन्यवाद।
हस् धन्यवाद सरलाई।
अब अहिलेको बजेट महिला लक्षित बजेटहरू खर्च भएको जेस भएको देखिएको छैन। त्यो चाहिँ अब यहाँका वडा नम्बर 4 का महिलाहरूलाई फाइदा हुने खालको एउटा कार्यक्रम गरियोस्, अरू राम्रो हुँदै जाओस्, यो 10 महिनाको अवधिमा अरू राम्रो सुन्न पाइयोस्। धन्यवाद।
हस्
गाउँ हाम्रो ठाउँ आफैले बनाउनुपर्छ, वडालाई मात्र होइन, यो खानेपानीलाई मात्र। खानेपानीको म एउटा सचिव पनि हो खानेपानी समितिको। खानेपानीमा जुन तपाईँहरूले समस्या भन्नुभयो, हाम्रो जुन खानेपानीको तपाईँहरूलाई अहिले यो क्युआर सिस्टम पनि हामी चाँडै नै हाम्रो अध्यक्षज्यू हुनुहुन्छ, उहाँले यसमा थप पनि प्रस्तुत गर्नुहुन्छ। तपाईँले केही समस्या पऱ्यो भने त्यो क्युआरबाट चाहिँ तपाईँले कसको घरमा पानी आएन, त्यो पनि हामीले एउटा सिस्टममा हामीले चाहिँ अहिले सिस्टममा ल्याउन लागेको छौँ। त्यही भएर चाहिँ नि यो सबैको वडा नम्बर 4 जुन बस्नुहुन्छ तपाईँहरू सबैले चाहिँ यसलाई हातेमालो गर्छ, कसरी चाहिँ राम्रो सबल बनाउने भनेर चाहिँ पहल गर्दै आउनुहोस् भनेर मेरो भनाइ यति भन्छु। हस्, धन्यवाद।
हस्
स्मार्ट सिटी लागू छ। यो स्मार्ट सिटीले साह्रै अप्ठ्यारो पारिरहेको छ जनतालाई, किनभने नक्सा पास गर्नदेखि लिएर अनि अर्को कुरो लाभ कर जनतालाई मार परेको किसानलाई, अर्को यो अंश बन्नको लागि कर बढी, यी कुराले पनि जनतालाई मार परेको। हुन त मैले किन यो मिडिया भएको हुनाले मैले यो कुरा राखेँ, यो रात दिन गर्ने कुरा हो, तैपनि मैले किनभने यो कुरा अलिकति मिडिया मार्फत जाओस् भनेर।
यो लाभ करले गर्दाखेरि जनतालाई मार परेको छ, स्मार्ट सिटीले जनतालाई मार परिरहेको छ। र जग्गा कर हेर्नुहोस्, एकजना व्यक्तिको 4वटा छोरा छ भने 1 रोपनी जग्गा छ भने अंश गणना गर्दाखेरि 4 आना बेच्नुपर्ने अवस्था छ। त्यो कर तिर्दा त्यति अप्ठ्यारो परिरहेको अवस्था छ। त्यस कारणले यो सार्वजनिक सुनाइलाई मैले किनभने विकास निर्माणलाई दौड्न जानुपर्ने ठाउँमा मैले यसलाई किन गरेको छु भने यो मिडिया मार्फत यो नेपाल अधिराज्यभरको किसानलाई परेको मर्का गरेको छ। अर्को कुरा के छ भने अब अहिले खेतीको टाइम आएको छ, मल पर्याप्त उपलब्ध छैन। हाम्रो वडा अध्यक्षज्यूबाट सहकारीहरूमा यो निश्चय पनि त्यसलाई गर्नुहुन्छ होला। खानेपानीको सम्बन्धमा अब हाम्रो यहाँ खानेपानीको अध्यक्ष नै हुनुहुन्छ, उहाँले बोलिसक्नु भएको छ। कतिपय ठाउँमा अलिकति त्रुटि पनि छ खानेपानीका। र अर्को कुरा खानेपानीमा मार पनि परेको छ किसानलाई। खानेपानी उपभोक्ताहरूलाई पैसा बढी तिरेमा परेको छ, किनभने कहीँ पनि युनिटको हिसाबमा गर्दाखेरि 800 900 कति यहाँ 3000 4000का चाहिँ बिल आयो भने कति गुनासो सायद अध्यक्षज्यूलाई पनि आइरहेको होला। त्यस कारण यी मारबाट पनि किसानहरूलाई पनि मार परिरहेको छ, किनभने हामीले यहीँबाट उपभोग गरेका जनता, यहाँको स्थिति, यहाँका जनताको अवस्था यो हामीले बुझ्न पर्ने अवस्था छ। हामी यो दधिकोटवासी 4 नम्बर वडा भनेको तपाईँको बालकोटको सिमाना, गुन्द्रुकको सिमानादेखि लिएर यहाँका जग्गा जमिनका अवस्था र यहाँको स्थिति अनुसार के छ भनेदेखि साह्रै निम्न स्तरको जग्गा जमिनबाट आय स्रोत कम भएका त्यस्ता व्यक्तिहरूलाई 2000, 2500, 3000 खानेपानीमा पैसा तिर्दाखेरि कति अप्ठ्यारो स्थिति होला। यो खानेपानी र हाम्रो वडा अध्यक्षज्यूले चाहिँ त्यसमा चाहिँ अलिकति सामञ्जस्य कायम गरेर केही छुट गराइदिनु होला। र अर्को स्मार्ट सिटी कसरी, यो मलाई अचम्म लागेको छ, वडा अध्यक्षलाई पनि गाह्रो परेको छ, स्मार्ट सिटी लागु भएको छ, घर बनाउन आएको छ, त्यहाँ चाहिँ नक्सा पास गर्नुपर्ने अप्ठ्यारो स्थिति छ। त्यस कारणले यी कुराहरूलाई र यो जग्गाको चाहिँ जुन अंश बन्दा छ यसलाई चाहिँ छुटको व्यवस्था होस् भन्ने गर्छु। धन्यवाद।
सर्वप्रथम खानेपानीमा उठेका समस्याहरूलाई, गुनासोहरूलाई सम्बोधन गरिदिनु हुन दधिकोट बृहत खानेपानीका अध्यक्षज्यूलाई हार्दिक आग्रह गर्दछु। छोटो मिठो।
यहाँ विभिन्न प्रश्न आए, त्यसमध्ये भन्दा पनि बढी प्रश्न चाहिँ खानेपानीसँगै सम्बन्धित भएको छ। म सबैको टिपेको छु, त्यसमा म जवाब दिन चाहन्छु। सीतादेवी श्रेष्ठ चित्रपुरबाट भन्नुभएको छ, सामुदायिक स्कुलमा पानीको कमी भयो, पानी भएन भन्नुभएको छ। त्यसमा प्रत्येक स्कुलमा सार्वजनिक होस् प्राइभेट होस् सम्पूर्ण स्कुलमा हामीले धारो हालेका छौँ सुरुदेखि नै। सार्वजनिक भन्दा पनि हामीले सम्पूर्ण पानीको छुट दिन चाहिँ असमर्थ भएका छौँ, किनकि त्यहाँ खर्च धेरै आउने भएको हुनाले हामीले न्यूनतम शुल्क जति पनि न्यूनतम शुल्क लाग्छ त्यसलाई चाहिँ हामीले फ्री नै गरेका छौँ। न्यूनतम शुल्क त्यो जुन जति हाम्रो युनिट आउँछ न्यूनतम शुल्क छुट गरेर त्योभन्दा अगाडि बढीको लागि मात्रै हामीले पानीको महसुल लगाउने गरेका छौँ। अब पानी पुगेन भन्नुहुन्छ, अब त्यहाँ सयौँ विद्यार्थी हुन्छन्, सबैलाई पुग्ने गरी पानी त अलिक अवश्य पनि नपुग्न सक्छ, किनकि एउटा हामीले इस्टिमेट गर्दाखेरि एक घरमा 5जना परिवारको दरले पानी हिसाब गरेर त्यही अनुसार चाहिँ न्यूनतम शुल्क लगाएर हामीले त्यसरी ट्यारिफ बनाएका छौँ। र हामीले भन्दा पनि यो नगर विकास र एडिबीको प्रोजेक्टले लागू गरेको रेट हो यो। हामीले यत्तिकै त्यो छुट दिन पनि हामीले सक्दैनौँ। मैले उहाँकोलाई चाहिँ यति नै जवाब दिएँ। त्यसै गरी ईश्वर पोखरेलजी हिमालयन टोलबाट भन्नुभएको छ, उहाँले खानेपानी र यो बाटोको ढलानको सम्बन्धमा भन्नुभएको छ। खानेपानी काहीँ कमी आयो काहीँ बढी आयो त्यो एउटा स्वाभाविकै हो, किनकि जहाँ गहिरो छ त्यहाँ अलि धेर बेर बढी नै आउँछ र जहाँ उकालो छ तपाईँहरूको घर हाइटमा छ भने त्यहाँ एक 15-20 मिनट र आधी घन्टा चाहिँ पानी कम नै आउँछ। मैले त्यसको लागि चाहिँ त्यति नै भनेँ। र जुन बाटो ढलान छ सृजनशील टोलकोबाट लगन के अरे उता ल कलेज जाने सिमानासम्मको बाटो ढलान भनेको छ, त्यो ढलान हामी उपस्थित यो हाम्रो खानेपानीमा निर्वाचित भएर आएको हामी भर्खर लगभग 1.5 वर्ष 2 वर्ष पुग्न लाग्यो, त्योभन्दा अगाडिकै सम्झौता हो। त्यो त्यतिखेरैको नयाँ समिति पुरानो समितिले नै त्यो पिच गर्ने भनेर सम्झौता भइसकेको अवस्थामा त्यतिखेर पिच पनि हालेको हो र यहीँको बासिन्दाहरूले त्यो चाहिँ अलि राम्रो भएन भनेर त्यहाँ पिच गर्न दिनुभएको रहेनछ। र अहिले आएर हामीले त्यो बाटोमा पिच गर्ने कि ढलान गर्ने भनेर हामीले एक प्रकारको यो जुन ठेकदार समूहसँग हामीले बसेर सल्लाह पनि गरिसकेका छौँ। उहाँहरूले भन्नुहुन्छ कि त्यो अब त्यतिको लागि मात्र पिच ल्याउन चाहिँ असम्भव हुन्छ र त्यहाँ हामी ढलानै हालिदिन्छौँ भन्ने कुराहरू भएको छ र त्यसको लागि हामीले पहल पनि गरिरहेका छौँ।
त्यसै गरी अर्को गङ्गालाल श्रेष्ठजीले भन्नुभएको छ खानेपानी धमिलो आयो तत्काल सिस्टममा भन्नुभएको छ। हो, पक्कै पनि तपाईँहरूको घर घरमा पानी दिँदाखेरि कति ठाउँमा विकासका कामहरू गर्दाखेरि बाटो खन्दाखेरि डोजरले पाइप फुटाएको हुन्छ, कति ठाउँमा आफसे पनि फुटेको हुन्छ। त्यो पाइप फुटेको अवस्थामा बर्खाको अवस्थामा पानी पाइप फुट्दाखेरि त्यो धमिलो पानी छिर्नु स्वाभाविकै हो। कतिको घरमा आउँछ, तर सबैको घरमा प्रत्येक घरमा धमिलो पानी आएको चाहिँ होइन। हामी प्रत्येक घरमा बिहानदेखि बेलुकासम्म फोन आउनु बित्तिकै हामी घरमा हामी सञ्चालक समितिका साथीहरू नै हामी प्रत्येक घरमा पुगेका छौँ। त्यो तपाईँको घरमा त्यतिखेर पाइप फुटेको अवस्थामा आयो होला, तर प्रत्येक घरमा त्यसरी आउँदैन, किनकि हामीसँग फिल्टर छ। हामीले त्यो पानीलाई फिल्टरिङ गरेर बोर्डिङबाट आएको पानीलाई फिल्टरिङ गरेर त्यसलाई चाहिँ नि दबाई गरेर मात्रै पठाउने गरेका छौँ। र प्रत्येक घरमा धमिलो पानी आउँछ भन्ने छैन। त्यो पाइप फुटेको जुन एरियामा पाइप फुटेको छ त्यो एरियामा चाहिँ एकछिन चाहिँ धमिलो पानी आउँछ, त्यो स्वाभाविकै हो।
बाढी आएको पानी बाढी आएको पनि आउँछ कि
हो, बाढी आएकोमा पाइप फुटेको हुन्छ त्यतिखेर आउने हो। भयो। अर्को भन्नुहुन्छ रामगोपाल दाइले राम्रो प्रश्न सोध्नु भएको छ। यो जब यो उत्तिस गाडी दधिकोट खानेपानी विरोध हुँदै हुँदै अहिले आएर यो दधिकोट सहरी खानेपानीमा परिणत भएको छ। यो सहरी खानेपानीमा परिणत हुँदाखेरि यो पुरानो समितिलाई हुँदाखेरि चाहिँ यो सरकारी बजेटहरू, एडिबीका प्रोजेक्टहरू, यो ठुल्ठुलो बजेटहरू चाहिँ नि पुरानो समितिलाई नपर्ने कारणले गर्दाखेरि अहिले जुन दधिकोट सहरी खानेपानी तथा मूल उपभोक्ता समिति भन्ने एउटा नयाँ समिति, त्यसैलाई मर्ज गरेर नयाँ समिति बनेको छ। त्यो समितिमा हामीले एडिबीको प्रोजेक्टबाट लगभग 89 करोड रुपियाँ चाहिँ नि त्यो जुन एडिबीको लोन, एडिबीको चाहिँ सहायता आएको थियो, त्यसमा 25% उसको नगर विकासको लोन र 5% यहाँ हाम्रो तपाईँहरू सर्वसाधारण उपभोक्ताहरूको चाहिँ नि लगानी र 70% एडिबीको लगानीमा यो एउटा प्रोजेक्ट सम्पन्न भएको छ। त्यसमध्ये 14 करोड रुपियाँ हामीले नगर विकास कोषबाट ऋण लिएर यो प्रोजेक्ट समाप्त गरिरहँदा जुन अहिले ट्यारिफ बनाएको छ 6 युनिट बराबर 240 रुपियाँ, यो एउटा एडिबी र नगर विकास कोषले 240 रुपियाँ 6 युनिटको 240 रुपियाँ रेट राख्दाखेरि 20 वर्षमा तपाईँहरूले त्यो लोन तिरिसक्नुहुन्छ भनेर यो एडिबी र नगर विकास कोषले राखेको रेट हो। र एउटा उच्च मन्त्री स्तरको एउटा जुन यो महसुल निर्धारण समिति भन्ने छ, त्यहाँ गएर उहाँहरूले राखेर पास गरेको अवस्था छ। यो हाम्रो समितिले सिधै त्यसलाई चाहिँ नि हामीले फेरबदल गर्न सक्दैनौँ। अब हामीले यसैको लगभग यो असार अब आउने आर्थिक वर्षदेखि लागू हुने गरी यो महसुल भन्दा पनि तपाईँको युनिटमा चाहिँ हामीले केही समायोजन गर्नेतर्फ चाहिँ हामीले लेखेर पठाइसकेका छौँ। मलाई लाग्छ अब यो आर्थिक वर्ष, यो अब आउने आर्थिक वर्षदेखि चाहिँ नि केही युनिट चाहिँ समायोजन भएर आउँछ, त्यसमा दुःख गर्नुहोला। अहिले हस् उपभोक्ताको माग अनुसार चाहिँ हामीले केही महसुल भन्दा पनि युनिट चाहिँ समायोजन गर्नेमा छौँ। मैले यति नै भने। हस्, धन्यवाद।
सामुदायिक स्कुलमा खानेपानी नआएको विषयमा उहाँले पनि भन्नुभयो, तर के भयो हो भने त्यहाँ सीतादेवीजीको कुरामा अहिले हामीले नयाँ भवन बनाउँदैछौँ। नयाँ भवन बनाएपछि ती पुराना शौचालयहरू अस्तव्यस्त छन्। तैपनि मैले त्यहाँ हाम्रो नेवाकी जो म्याम हुनुहुन्छ उहाँलाई पानी जति चाहिन्छ पानी किन्नुहोस्, चलाउनुहोस्, हामी पैसा दिन्छौँ भनेर भनेको छु। र त्यहाँ होइन त्यो पुगेन, त्यो पानीले पुगेन। तपाईँले भने अनुसार एउटा घरलाई पाँचजनाको दरले भन्नुभएको छ, त्यहाँ विद्यार्थी धेरै छन्, पानी मजाले किन्नुहोस्, मजाले चलाउनुहोस्। अहिले अस्तव्यस्त भएको हुनाले त्यो भवन चाहिँ बन्दै गरे हुनाले मात्रै हो, त्यसलाई हामी सम्बोधन हुन्छ। मैले एकदम सबै वडामै भनिदिएको छु, पानी भएन भने केही समस्या छ किन्नुहोस्, हामी पैसा दिन्छौँ, दिइरहेको पनि छौँ है। उहाँको कुरा सकियो। अब यो टहरो बनाएको कुरो उहाँ हाम्रो अध्यक्षज्यूले दिनुहुन्छ जिम्मा। डन्डी पार्टीको बार लगाएको विषयमा पनि मान्छेलाई कस्तो हुँदो रहेछ भने सबैले सम्झाउने हो, बुझाउने हो, यति मापदण्ड हो भनेपछि त्यहाँ खुस्ता खुस्ती गर्न जाने को त्यस्तो हामीमा कमजोरी छ कि अब एकजना मान्छेले लिने ठिपी गरेर बार लगाउनु भएको छ है। अब त्यसमा अब नम्बर प्लेट लगाएर हुन्छ कि के गरेर हुन्छ, अब एकचोटि यो चाहिँ कडाइ रूपमा लाग्नुपर्ने भएको छ। अब के मूर्खसँग दैव डराउँछु भने जस्तो छ, मैले सार्वजनिक रूपमै भन्ने है। अब यो अर्को एउटा यही डन्डी पार्टीको विषयमा चाहिँ जुन ड्राइभर सभ्यसहरू ल्याएर राखेको छ, अहिले त्यहाँ एम्बुलेन्स छिर्छ, एम्बुलेन्स छिर्ने बनाएको छ, ट्याक्सी छिर्छ, अहिले साधन छिर्छ। त्यो बेस चाहिँ हामीले किन पेलेनौँ भने अहिले इरान र अमेरिकाको युद्धले गर्दा पेट्रोलियम प्रडक्ट्सको हाई एकदमै बढ्या हुनाले उसले जुन बेलामा जति रुपियाँमा हाल्यो त्यो अनुसारले हामीले मूल्य समायोजन गर्न सकेका छैनौँ। त्यही भएर त्यो अहिले नगरे, किन त्यो पेल्ने बित्तिकै त्यहाँ रिल हुन्छ, गल्ली बन्छ, फेरि त्यो गर्न सकिँदैन। त्यही भएर अहिले चाहिँ यातायातको लागि कुनै अवरोध नहुने हिसाबले सञ्चालन भएको छ।
त्यसले त्यो कुरा पनि मैले अहिले भनिदिइहालेँ। एक असाध्यै राम्रो कुरा चाहिँ मलाई त्यो अहिले हाम्रो काठमाडौँ स्कुल अफ लबाट हर्ष चोक आउने मेला जुन खानेपानी एडिबीको प्रोजेक्टबाट जुन खानेपानीले पाइप बिगारेर जुन प्रिमिक्स हालेको छ असाध्यै नराम्रो क्वालिटीको छ, त्यसलाई चाहिँ उजुरी गर्नुहोस् है, त्यसलाई पास गर्नुहुन्न। यहाँ अध्यक्षजी पनि हुनुहुन्छ, त्यो एकदम प्रिमिक्स चाहिँ डढेको प्रिमिक्स छ, त्यसले गर्दाखेरि गुणस्तर छैन। त्यसमा चाहिँ हाम्रो सूर्यविनायक नगरपालिकाको हात होइन, त्यो चाहिँ एडिबीको प्रोजेक्ट खानेपानीले लगाएको प्रोजेक्ट हो। त्यो कसरी पास भएको छ म पनि जान्दिनँ, त्यो म पनि त्यसबाटै पीडित छु, त्यो कुरा पनि मैले भनिदिइहालेँ। अब यो निर्माणपछिको साइड क्लियरेन्सको कुरा एकदमै यो राम्रो कुरा छ। निर्माणपछि जहाँ पनि गरेछ, गिटी थुपारेछ, बालुवा थुपारेछ, हामी पनि हैरान भइसक्यौँ। हामी पनि यो किनभने लड्यो नि त, यो त मानवीय कुरा पनि छ, लड्यो, मोटरसाइकल लडेछ, साइकल लडेछ, यसो कुरामा हामी लागिरहेको छौँ, भनिरहेको हुन्छौँ। हजुरहरूको त्यस्तो कुरै छ आयो भने भनौँ। अघि पनि मैले त्यहाँ मोडर्न स्कुलभन्दा मुनि पनि त्यहाँ त्यस्तै देखाएको थिएँ, मैले त्यहाँ तुरन्तै त्यो सम्बन्धित पक्षलाई फोन गरेको छु। यो एकदम राम्रो कुरा उठाउनु भएको छ, यसमा हामी लागिरहेको छौँ। अब यसो सरसफाइको कुराहरू, अब यो हाम्रो नेप्से म्याच छ, हाम्रो अर्जुन सरले भन्नुभयो, यो उहाँले भन्नुहुन्छ। सूचना पार्टी कुरा असाध्यै राम्रो कुरा छ, सूचना पार्टी चाहिँ देखाउनु पर्यो। पार्किङको कुराहरू छ, हामीसँग सार्वजनिक जग्गाहरूमा नै पार्किङ व्यवस्था गर्न सकिन्छ, एउटा उपाय पनि हुनसक्छ। अघि कुरा हो सार्वजनिक जग्गामा जस्तो यहीँ अघि कुरा उठ्यो, यहीँ पार्किङको अस्तव्यस्त छ, तर यहाँ कहाँ दिने त पार्किङ? पार्किङ सेवा त दिनु पर्यो, सेवा लिन त आउनुहुन्छ, हामी नै आउँछौँ, कहाँ राख्ने त? राख्ने ठाउँ त छैन जग्गा, सार्वजनिक जग्गाहरू भइदिए भए यो कुराहरू अलिकति सम्बन्ध हुन्थ्यो। त्यसले गर्दा बरु एक साइडमा जस्तो अहिले हामीले सूर्यविनायक चोकबाट 7 दिन एक साइडमा हुन्छ, 7 दिन अर्को साइडमा हुन्छ पार्किङ। पार्किङ त दिनु पर्यो, दुईतिर राख्न नदिने, एक साइड एक एक साइडमा गएर त्यसरी कम्तीमा जे अवस्था छ, जुन स्थान छ, जुन लोकालिटी छ, त्यसमा चाहिँ व्यवस्थित गर्ने कुरामा चाहिँ नगरपालिका लागेको छ। त्यसलाई बरु यो कुरामा वडालाई म यो कुरामा सुझाव दिन चाहन्छु। अब केदार सरले भन्नुभएको हट्टे खोला सीमाङ्कनको विषय, पोहोर हामीसँग पैसा थियो, नगरपालिकामा थियो, हामीले दुवैतर्फ बराबर हुने हिसाबले ठाउँ अनुसार, सेन्सिटिभ ठाउँ अनुसारको प्रायोरिटाइज गऱ्यौँ। अहिलेको पैसा हामीसँग नगरपालिकासँग वडासँग छैन यो विषयमा। भट्टेखोलामा यो सङ्घीय र प्रदेशको पैसा हो, अहिले पनि भइरहेछ, उता 5 पट्टि काम भइरहेको देखिन्छ, अघि पनि मैले हेरेको थिएँ, तर त्यो हामीसँग जवाफ भएन। अर्को एउटा असाध्यै राम्रो कुरा उठाएको थियो, पुरानो पुल हनुमन्ती पुल बन्दा बन्दैको अवस्थामा रोकियो। किन रोकियो भने अब यो थ्योरिटिकल कुरा आयो, म्यानेजमेन्ट भने कस्तो हुँदो रहेछ भने त्यहाँ 200 रुपियाँले गर्दाखेरि त्यो पुल नबने। हजुरहरूलाई अचम्म लाग्छ यो सुन्दाखेरि, जम्मा 200 रुपियाँले त्यो चैतमा बाढी आइदियो, उसले जम्मै डन्डी प्री स्ट्रेस ब्रिज हो त्यो, सबै डन्डी बाँधेर चाहिँ पाइपलाइनदेखि लिएर सबै काम टुङ्गाइसकेको थियो, फर्मा खसिरहेको थियो, चैतमा बाढी आइदियो। त्यो खोला खोलिदिएर त्यहाँ सट्ट त्यो मिनरल बोतलहरू हटाइदिएर भए त्यो फर्मा लच्किन्थेन, स्वाट्टै पुल लच्किदिइहाल्यो, सबै त्यो पुल लच्किया हुनाले दुईचोटि त उसले त्यो डन्डी बनाएको थियो। पछि त्यो पुल चाहिँ उ गर्नु पर्यो र पछि त्यो चाहिँ ब्ल्याक लिस्टमा गयो र त्यो पुलको लागि नयाँ बजेट अहिलेसम्म सङ्घीय बजेट हो, त्यो नगरपालिका अथवा वडाको पैसा होइन, सङ्घीय सडक पुल कार्यक्रम अन्तर्गतको बजेट हो। त्यो पैसा चाहिँ फ्रिज गरेको अवस्था छ र त्यो निर्माण व्यवसाय कालो सूचीमा गइसकेको हुँदा नयाँ बजेट चाहिँ अहिलेसम्म परेको मैले थाहा छैन। त्यसले गर्दाखेरि अब 200 रुपियाँले गर्दा पुल बनेन, हामी पीडित भयौँ। अब फुटपाथ पनि छैन, त्यो फुटपाथ चाहिँ कम्तीमा त्यो उसमा छ, मान्छे हिँड्नलाई गाह्रो छ, वान वे बनाएको छ अफिस टाइममा, त्यो एउटा हिसाब छ। अब यसमा चाहिँ सबैजनाले पहल गरौँ, आफ्नो क्षेत्रबाट कहाँबाट हुन्छ त्यसलाई बजेट हाल्ने कुरामा लगाउँ।
त्यो 200 भनेको चाहिँ बुझिएन।
मैले भनेको त्यो सफा गर्दा भए त्यो मिनरल वाटर बोतल त्यहाँ सट्ट सफा गरेर त्यो पानी त क्रस हुन्थ्यो नि त, त्यो पानी त्यो जाम भइदियो कि, जाम भइदियो त्यो क्र्याक भयो, बाढी आइदियो चैतमा, अस्वाभाविक रूपमा चाहिँ बाढी आउँदाखेरि त्यो सरसफाइ गर्दा भए त्यो पुल खोला सरसफाइ गर्दा भए त्यो जाम हुन्थेन नि त। त्यसले गर्दाखेरि हामी सबैले देखेको कुरा हो, मैले त्यो कुरा हजुरहरूलाई क्लियर गरिदिएँ। अब यो अरू योजना मार्गको कुराहरू हजुरहरूले गर्नुभएको छ, बाटो अब सल्लाहकारी मुनिको बाटोको कुरा, चित्रपुर बिल्ला उसमा बिल्ला टेलर्सभन्दा पछाडिको बाटोको कुराहरू त्यो वडामा राखिहाल्नु भएको छ, उहाँहरूले टिप्नु भएको छ। एउटै कुरा चाहिँ त्यो जुन अहिले चाहिँ हामीले आधारभूत चित्रभूत आबी चाहिँ भत्काएर जुन कवाडी चाहिँ त्यहाँ लगेर राख्यौँ हाम्रो सुशीला म्यामको कुरामा, त्यो चाहिँ अब कस्तो छ भने सरकारी सामान नटोक्नु नबोक्नु त्यो काम पनि छैन, त्यसलाई कवाडी लिलाम गर्न पनि प्रक्रिया लामो छ। त्यसको भ्यालुएसन गरेर जिल्ला प्रशासन कार्यालयबाट आउनु पर्यो, त्यस पछाडि त्योसँग सम्बन्धित विषय विज्ञ मान्छे डाक्नु पर्यो, गोल्नीका प्रतिनिधि डाक्नु पर्यो, उहाँहरू मरिगई आइदिनुहुन्न, त्यो लिलाम गर्न नसकेका हुनाले त्यो त्यहाँ भयो। तर त्यो चाँडै नै सम्बोधन हुन्छ। मैले त्यो अब प्रक्रियामा जस्तो यहाँको हाम्रो यहाँका चाहिँ यो कबाडी बनाएको थियो नि हाम्रो यो जल्दाखेरिका नि बल्ल बल्ल यो प्रक्रिया टुङ्गायौँ हामीले। यो एकदमै असिलो काम छ यो लिलाम भन्ने कुरा। हजुरहरूले सबैले देखाएको छ, बजारमा चाहिँ गाडी कुहिएका, ट्राफिक कार्यालयमा गाडी कुहिएका त्यो देखाएको छ। यो एकदम प्रक्रिया लामो छ, कसैले रिस्कै लिन चाहँदैन। अहिले सरकारी जागिर मान्छे फेरि त्यसै त सातो गएको छ, अब यसमा किन हात हाल्ने भन्छन्, मूल्याङ्कन कम गरिस् त्यसले भनेर उज्रिहालिदिन्छन्। अझ मलाई त के लाग्छ, यो अहिले हल्लो सरकार के छ, हामी सबैजना सेवाग्राहीलाई उजुरी हाल्नुपर्छ भन्ने मलाई लाग्छ। अहिले त कसको कार्यक्षेत्र के थाहा छैन, त्यत्तिकै उजुरी आएर एकजना त त्यो कामै त्यो उजुरीको जवाब देख्नु भइरहेछ, अरू काममा त जानै नभए।
अनि विषय थाहा छैन, ल हालिदिइहालौँ फलानु ठाउँमा यसो भयो भने उजुरी गएको छ। मैले सुदन सरको कुरालाई मैले गरिहालेँ, ग्राभेल थुपारेको विषयमा मैले जवाब दिइसकेँ। 4 र 7 को बिर्खमाने पसलको पुलको कुरा पनि त्यो पनि नगरपालिकासँग सम्बन्धित छैन। सबै कुरा अब हामीलाई थाहा पनि हुँदैन, किन भन्दा हाम्रा चाहिँ सबै सिलिङका कुराहरू, सबै कार्यक्षेत्रका कुराहरू थाहा नहुने, सङ्घीय बजेट हो त्यो, त्यसको ठेदा पनि थाहा हुँदैन। तर एउटै कुरा चाहिँ के हो भने स्थानीय सरकारले चाहिँ तैँले सूचना पार्टी किन राख्नुहोस् भनेर चाहिँ समात्न चाहिँ सकिन्छ। सूचना पार्टी छैन, त्यो विषयको जानकारी कसैलाई पनि भएन, आम जनतालाई भएन, किन पुलको त्यति अलपत्र परेको छ, मोटरसाइकलसम्म छिर्ने अवस्था छ। पार्किङ कुरा आइहाल्यो, खानेपानी धमिलो कुरा उहाँले गरिहाल्नु। अब एउटा कुरा मैले अनुभव गरेँ हजुरहरूसँग, खानेपानीको विषयमा धेरै कुराहरू उठ्यो। अहिलेको हाम्रो नगर प्रमुख वासुदेव थापा, उपप्रमुख र वडा अध्यक्षको कारणले अहिले मेलम्चीको खानेपानी दक्षिण बाराही ट्याङ्कीमा गएर स्वच्छ एकदम डाइरेक्ट खान मिल्ने पानी अहिले त्यो दक्षिण बाराही ट्याङ्कीको पानीले गएको छ। अब हाम्रो डिजाइनमा सिकाइटार पनि छ, सिकाइटारमा भोलि पर्सि हामीले वाइ हालेर लाँदैछौँ, त्यो पानी आएपछि अलिकति पानीको समस्या ऊ होला। हामीले दैनिक 20 लाख लिटर पानी चाहिँ मेलम्चीको वितरण गरिरहेका छौँ। त्यसमा चाहिँ नगरपालिकाले अहिलेसम्म पुरै पैसा नगरपालिकाले दिइरहेको छ। हाम्रो चाहिँ हाम्रो वडा हाम्रो चाहिँ उपभोक्ता समिति खानेपानी बालकोट दतीकोट उहाँहरूले मजाले उपभोक्तासँग पैसा उठाउनु भएको छ, उहाँ तिर्नु आएन है। त्यो कुरा पनि चिठी गएको छ, फेरि यता गर्ने कुरा चलिसक्यो। यो कार्यपालिकाले निर्णय गरेको कुरो।
रेट पनि भन्नु नि त, रेट पनि भन्नु न, यतिमा दिएको छौँ, यतिमा
रेट चाहिँ 1 लिटर पानीको त्यो चाहिँ 1000 लिटर पानीको चाहिँ त्यो 81 रुपियाँ पर्छ, अहिले चाहिँ 61 रुपियाँ आएको छ त्यसको, त्यो महँगो छ त्यो पानी।
हाम्रो चाहिँ 40मा बेचेको छ खानेपानी।
तर त्यो उहाँहरूले चाहिँ अब गर्नुभएको छ, तर महिनाको 1 लाख मात्रै हो है, किन भन्दा अरू फन्ड चाहिँ नगरपालिकाले सब्सिडीको रूपमा उहाँहरूलाई बेहोर्दिएको छ अहिले।
82मा किनेर 40मा बेचेको छ तपाईँहरूलाई।
ल त्यो चाहिँ अब प्राप्त भएको छैन। त्यो एउटा चाहिँ मैले भने त्यो पानी खान पाउनु नि अहिले त काकाकुलो अवस्थामा मान्छेले त 1000 रुपियाँ 1000 लिटरको 80 रुपियाँ मजाले तिर्नु भएको छ क्या। त्यो एकदम अहिले राम्रो पानी पनि गएको छ, उहाँहरूलाई त्यसको लागि धन्यवाद पनि छ। पानी दक्षिण बाराही ट्याङ्कीमा गएर सबैले पानी राम्रो पानी खानु पाउनु भएको छ। कहिलेकाहीँ त्यो बत्ती नगयो एउटा कुरा यो मैले भनिदिइहालेँ। अब रामगोपाल काकाले उठाउनु भएको कुरा सबै केन्द्रीय उहाँले भनिहाल्नुभयो, यो पत्रकार मार्फत माथि जाने कुरामा चाहिँ उहाँले चाहिँ यो नीतिगत कुरो केन्द्रीय नीतिको कुरा गर्नुभएको छ। फोहोर फाल्ने कुरा र सडक बत्तीको कुरा हाम्रो अध्यक्षज्यूले टिप्नु भएको छ। सडक बत्ती हामीले हालेका छौँ, धेरै ठाउँमा पनि भएको छ। अब त्यही प्रायोरिटाइजेसन हुँदै जाँदाखेरि अब त्यो पनि पाला आउला। मुख्यतः अहिले मैले के लाग्छ भने म पूर्वाधार सेक्टरको काम गर्दै जाँदा अब बाटाहरू पनि चाहिने छ, तर मुख्य अहिले हजुरहरूले कुरो उठ्नुपर्ने ढल, खानेपानी, सडक बत्ती र सुरक्षा। मैले नगरवासीलाई चाहिने कुरा चारवटा देखेको छु अहिले। ढल, स्वच्छ खानेपानी, पर्याप्त स्वच्छ खानेपानी, सडक बत्ती र सुरक्षा, सीसीटीभी लगायतका कुरा यी चाहिँ चाहिन्छ। यी कुरामा चाहिँ आगामी दिनमा चाहिँ हुँदै जान्छ। मुख्य कुरा त अघि पनि वडा अध्यक्षले भनिसक्नु भएको छ, ढलको विषय चाहिँ ढल चाहिँ अव्यवस्थित भइदियो। पहिला सीमित घरहरू हुँदाखेरि थोरै घरहरूले सानसानो कोलोनीबाट चाहिँ ढलको कार्यक्रम समिति मार्फत सुरु भयो थोरै थोरै, तर तिनीहरूलाई अहिले एकीकृत गर्दाखेरि सबै डिजाइन कुनै पनि डिजाइन छैन, अव्यवस्थित छन्। यहाँ 24को पाइप छ, उहाँ 12को छ, उल्टो भएको छ खानेपानीको पाइप जस्तो। त्यसले गर्दा सबै ठाउँमा हाम्रो बाटोहरूमा त्यो ढलको चाहिँ तलपट्टि स्कोरिङ भएर सबै बाटोहरू जाने अवस्था छ। र यसपालि नगरपालिकाले प्रदेश सरकारसँग सुरक्षित ढल व्यवस्थापनको लागि 5 करोड रुपियाँको प्रस्ताव गरेको छ। अब बजेट पऱ्यो भने हामी फेरि भेट गरौँला। अन्य कुराहरू आउँदै गऱ्यो भने म फेरि जवाब दिन्छु। हस्, धन्यवाद, thank you very much.
एकदमै खुसी लागेको छ। यहाँहरूको धेरै सल्लाह सुझावहरू आएको छ। कतिपय सल्लाह सुझावहरू हामीलाई हाम्रो आँखा नपुगेको पनि हुनसक्छ। ती सल्लाह सुझावहरू पनि हामीलाई आएको छ। यी सल्लाह सुझावहरूलाई मनन गर्दै यहाँले दिएको सल्लाह सुझावलाई हामी अगाडि बढ्ने नै छौँ। त्यसै गरी धेरै कुराहरूको जवाफ त यहाँ समक्ष आइसकेको छ। के के आउन बाँकी छ हाम्रो वडा अध्यक्षज्यूले दिनु नै हुनेछ। मलाई लागेको थियो यो महिलाका कुराहरू चाहिँ अलिक बढी आउँथ्यो कि, हामीले के छ त योजनाहरू अलिक बढी आउँथ्यो कि भन्ने सोचेका थियौँ। त्यो महिलाका कुराहरू केही पनि आउन सकेन। लगभग म 10 वर्ष भए जनप्रतिनिधि भएको, अहिलेसम्म महिला दिदीबहिनीहरूसँग मेरो के के गुनासाहरू पनि छन्, ती हामीलाई पनि केही सिप सिकेर केही आय आर्जन गरौँ है भनेर कुनै दिदीबहिनीहरूले पनि एउटा प्रपोजलहरूसम्म पनि पेस गर्नुभएको छैन। त्यसले गर्दाखेरि हामीलाई कस्ता योजनाहरू बनाउने भन्ने कुराहरू पनि हामी अलि अल्मल्य अवस्था छौँ। जस्तो मसँग यो क्षमता छ, म यो चाहिँ गर्छु, हामीलाई चाहिँ यो चाहिँ बजेट चाहिँ हामीलाई विनियोजित गरिदिनु भयो भने हामी गर्न सक्थ्यौँ भन्ने कुराहरू चाहिँ आएको छैन। हाम्रो अहिले भर्खरै हामीले एउटा अचारको तालिम सिकाएका छौँ। अचारको तालिमबाट चाहिँ हाम्रो छविजीहरूले चाहिँ हामी उद्यमी बन्छौँ, हामी दर्ता गर्छौँ र उद्यमी गर्छौँ भनेर चाहिँ एउटा लेबलिङ, प्याकेजिङहरूको चाहिँ हामीलाई ट्रेनिङ चाहियो भनेर उहाँहरूले चाहिँ गर्नुभएको छ। हामीले भर्खरै वडामा यो सकेका छौँ।
हामीले एकल महिला, ज्येष्ठ नागरिक, दलित, अपाङ्गता भएका व्यक्तिहरू, महिलाहरूको लागि भनेर हामीले बजेटै छुट्याएका हुन्छौँ। जस्तै यो अपाङ्गता समन्वय समिति पनि बनाएका छौँ, ज्येष्ठ नारी समन्वय समिति पनि हाम्रो रामगोपाल दाई हुनुहुन्छ, उहाँ बनाएका छौँ। धेरै एकल महिला समूहहरू पनि हामीले बनाएका छौँ। एकल महिला समूहहरूले पनि हाम्रो यो धुप बनाउने काम अनि फिनेलहरू बनाउने, साबुनहरू बनाउने कामहरू गरिरहनु भएको छ। उहाँहरूले कमसेकम आफ्नो घरहरूलाई हुने हिसाबले भने पनि आय आर्जनमा अलिअलि अगाडि बढ्नु भएको छ। त्यसले गर्दाखेरि मेरो जहिले पनि भनाइ के रहन्छ भने महिला दिदीबहिनीहरूले पनि केही सिक्नु पऱ्यो र आय आर्जन गर्नुपर्छ भन्नेतिर चाहिँ लाग्नुहोस् भन्यो, तर उहाँहरूसँग खासै त्यस्तो आइसकेको छैन। एउटै व्यक्तिले सबै कुरा सिक्नुपर्छ भने एउटै व्यक्ति गइरहेको देखिन्छ, अरू नयाँ व्यक्तिहरू आउनुभएको छैन। यो चाहिँ मेरो उहाँहरूसँग पनि गुनासो हो। उहाँहरूले अब मलाई के गुनासो गर्नुहुन्छ त्यही अनुसार अगाडि बढ्नेछ। र अहिलेसम्म हामीले गरेका, अब हामीले महिलाहरूको लागि भनेर बजेट 2 लाख रुपियाँ हामीले गर्न बाँकी नै छ। त्यसलाई चाहिँ अब सेल्फ मेकअप भनेर कुराहरू आइरहेको छ, त्यो सिक्ने कि भन्ने, त्यो सिकाउने कि भन्ने कुरो छ। हामी तयारीमा छौँ, त्यो अगाडि बढिरहेको छैन। त्यसै गरी हामीले एउटा बालमैत्री नगरपालिका पनि छिट्टै घोषणा गर्ने तयारीमा छौँ। त्यसको लागि पनि हामीले बाल समूहहरू बनाएका छौँ, नगर सञ्जालहरू बनाएका छौँ, उहाँहरूसँग मिटिङहरू बसेका छौँ। बालमैत्री, बाल विवाह, बाल श्रमहरूको लागि पनि हामीले अनुगमनहरू गरिरहेका छौँ। त्यसले गर्दाखेरि हामीले गरेका लक्षितका कामहरू सबै 10 वर्ष लगायत 1 वर्ष सबैमा कामहरू गरिरहेका छौँ। अहिले महिलाहरूको चाहिँ योजनाहरू अलि आउनु भएन, आएन, खालि यो बाटो घाटो कुराहरू मात्रै आएको भएर चाहिँ अलिकति मेरो पनि गुनासो रह्यो। लगभग अब यति नै होला। म बाल सम्पर्क व्यक्ति भएको कारणले पनि बालबालिका चाहिँ हामीले बाल उद्यान दक्षिण बारे महिला दक्षिण बारे पार्कमा चाहिँ हामीले बाल उद्यान पनि यो 52वटा सूचकमै पर्ने भए भएर 52वटा सूचकमै हामीले काम गर्ने पर्ने भए भएर बाल उद्यान पनि त्यहाँ छ। त्यसलाई चाहिँ अलिकति व्यवस्थित गर्न हामीले अलिक सकिरहेका छैनौँ। त्यो एउटा समिति बनाएर समितिलाई नै हामीले जिम्मा दियौँ भनेदेखि त्यहाँ ठुला मान्छेहरूले चाहिँ खेल्ने नखेल्ने र साना बच्चाहरूलाई मात्रै खेल्ने भनेर एउटा हामीले सूचना बनाएर नियम बनाएर अगाडि बढ्नेछौँ भन्दै केही गुनासो केही भन्नुपर्ने भए फेरि हामी म भन्छु भन्दै मेरो सानो भनाइ अन्त्य गर्छु।
अब म कार्यक्रममा उठेका र गुनासो सम्बोधन हुन बाँकी गुनासाहरूलाई सम्बोधन गरिदिनु हुन आदरणीय वडा अध्यक्ष लच्छुराम न्यौपानेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आज यस सार्वजनिक सुनुवाइ कार्यक्रममा वडावासीहरूका जुन जिज्ञासाहरूको जुन उत्तर लगभग लगभग धेरै चाहिँ जुन आज जिज्ञासाहरू तपाईँहरूले राख्नु भएको थियो, ती कुराहरू तपाईँहरूले जुन जिज्ञासाको उत्तर पाइसक्नु भएको छ। र एउटै स्मार्ट सिटीको विषयमा रामगोपाल न्यौपानेज्यूले जुन राख्नु भएको थियो, स्मार्ट सिटी जुन यो काठमाडौँ उपत्यकामा लागू भएको हो यो स्मार्ट सिटी 72 सालमा स्मार्ट सिटी जुन लागू हुँदाखेरि जुन रूपमा यहाँ चाहिँ 4 नम्बर वडालाई पनि त्यो स्मार्ट सिटी लागू हुँदै गर्दा धेरै कुराहरूमा यस वडाका वडावासीहरूले स्मार्ट सिटी लागूको कारणले गर्दाखेरि धेरै चाहिँ उहाँहरूलाई अप्ठ्याराहरू परेको हामीले महसुस पनि गरेका छौँ र महसुस गर्दा गर्दै पनि हामीहरू पनि त्यसमा बाँधिएका छौँ। त्यो बाँधिएको कारणले गर्दाखेरि हामीले जुन हाम्रो वडावासीका मागहरूलाई हामीले सम्बोधन गर्न सकेका छैनौँ। किनभने काठमाडौँ चाहिँ स्मार्ट सिटी जुन एउटा चाहिँ सहरी विकास मन्त्रालयबाट जुन निर्णय भएर चाहिँ लागू भएका चिज हो, त्यो हामीले नगरपालिकाले त्यो हटाउन सक्ने हामीहरूको त्यो जुन त्यो चाहिँ स्थानीय सरकारको चाहिँ त्यो प्रावधान छैन, नियमावलीमा छैन, त्यो कारणले हामीले हटाउन सकेका छैनौँ। र यो हुँदै हाम्रो चाहिँ यो स्मार्ट सिटीले गर्दाखेरि वडावासीहरूले धेरै दुःख पाउनुभयो भनेर हाम्रै सूर्यविनायक नगरपालिकामा चाँगुनारायण नगरपालिकाको मेयर साहब, मध्यपुर नगरपालिकाको मेयर साहब, सूर्यविनायक नगरपालिकाको मेयर साहब, त्यसपछि यो हाम्रो चाहिँ के अरे साखु शङ्खरापुर अनि त्यसपछि आएर कागेश्वरी मनाराको मेयर साहबहरूसँग चाहिँ संयुक्त रूपमा सूर्यविनायक नगरपालिकामा हामीले त्यो जुन त्यो बैठक राखेर त्यो बैठकले चाहिँ त्यसमा सूर्यविनायक नगरपालिकामा बैठक भएको कारणले गर्दाखेरि दसैँवटाका वडा अध्यक्षहरूलाई चाहिँ मेयर साहबले आमन्त्रित गर्नुभएको थियो। त्यसमा हामीले यो स्मार्ट सिटी आवश्यकता छैन, यो स्मार्ट सिटी हटाउनु पर्छ भनेर चाहिँ यी सम्बन्धित चाहिँ पालिकाका चाहिँ मेयर साहबहरूले र हामीले सही गरेर त्यो चाहिँ जुन निर्णयलाई हामीले काठमाडौँ उपत्यका विकास प्राधिकरणको चाहिँ प्राधिकरणमा नभएर सहरी विकास मन्त्रालयमा त्यसको निर्णय हामीले लगेर चाहिँ उहाँहरूलाई हामीले जानकारी चाहिँ गराएका छौँ र यो चाहिँ हटाउनु पर्छ भनेर त्यो चाहिँ हामीले उहाँलाई चाहिँ निवेदन त्यो निर्णय गराएको कपी हामीले दर्ता गराएका थियौँ र आजसम्म त्यो कार्यान्वयन पनि हुन सकेको छैन। त्यो हामीले हटाउने होइन, सहरी विकास मन्त्रालय र क्याबिनेट डिसिसनबाट हटाउनुपर्छ। र एउटा कुरो हाम्रो वडावासीहरूको लागि चाहिँ एउटा खुसीको कुरो के छ भन्दाखेरि साबिक दधिकोट गाविसको वार्ड नम्बर 8 मा हिजो चाहिँ स्मार्ट सिटीको चाहिँ हकमा त्यहाँ भवन निर्माणहरू चाहिँ गर्न दिएको थिएन र हामीले यहाँबाट चाहिँ काठमाडौँ उपत्यका विकास प्राधिकरणलाई स्मार्ट सिटी पर्छ कि पर्दैन भनेर हामीले यहाँलाई पत्राचार गऱ्यौँ। त्यो पत्राचार गर्दै गर्दा उहाँले डिपिआरभित्र नपर्ने भनेर हामीलाई पत्र दिनुभयो। त्यो पत्र दिएपछि हामीले कार्यपालिकामा त्यो पत्र लगेर मैले राखिसकेपछि कार्यपालिकाले र उक्त चाहिँ साबिक दधिकोट वार्ड नम्बर 8 मा चाहिँ त्यो ठाउँमा भवन निर्माण चाहिँ अब स्वीकृति दिने भनेर कार्यपालिकाबाट निर्णय भइसकेपछि अहिले आएर हामीले साबिक चाहिँ दधिकोट वार्ड नम्बर 8 को 8 नम्बर वडामा चाहिँ भवन निर्माण हामीले चाहिँ दिइरहेका छौँ। विडम्बना तपाईँलाई यो पनि स्मार्ट सिटीको बारेमा म भन्न चाहन्छु, जस्तो 6 नम्बर वडा स्मार्ट सिटीमा पर्छ, केही ठाउँमा 6 नम्बर वडाको रोकिया छ, 7 नम्बर वडा केही ठाउँमा सबै केही ठाउँमा रोकिएको छ, कोही ठाउँमा दिने कोही ठाउँमा नदिने। यो हाम्रा वडावासीहरूको गुनासो स्वाभाविक हो। एउटै वडा छ, स्मार्ट सिटीभित्र पर्छ, दिएको छ, त्यो स्वाभाविक हो। त्यसको लागि हामीले चाहिँ वडावासीको गुनासो हामीले स्वीकार गर्नुपर्छ म चाहिँ भन्न पनि चाहन्छु र स्मार्ट सिटीको बारेमा यो हो। र अब अर्को कुरो भनेको जस्तो अब अहिले यहाँ धेरै हाम्रा वडावासीहरूका चाहिँ कुराहरू यहाँ आएका छन्, विकास निर्माणका कुराहरू, बत्तीका कुराहरू, त्यसपछि आएर पार्किङका कुराहरू, त्यसपछि आएर तल हनुमन्तेमा जुन त्यो सडकमा चाहिँ ठेलागाडाका कुराहरू, यी यावत कुराहरू आएछ। यी कुराहरू भनेको चाहिँ हामीले चाहिँ जुन हाम्रो वडावासीहरूको चाहिँ त्यो मागलाई, हामीलाई सम्बोधनलाई हामीले जहिले पनि हाम्रो वडावासीहरूले त्यहाँ आज चाहिँ हनुमन्ते खोलामा, हनुमन्ते चाहिँ बाटोमा त्यहाँ पुल अगाडि यसरी ठेलागाडाहरू, त्यहाँ व्यवसायीहरूले चाहिँ बाटोमा चाहिँ सामानहरू बेच्नु भएको छ, यस्तो गर्नुभएको छ, त्यो हटाउनु पर्यो भनेर हामीलाई भन्नुहुन्छ। भनिसकेपछि हामीले पनि नगरपालिकामा हाम्रो नगर प्रहरीहरू हुनुहुन्छ, उहाँहरूलाई त्यहाँ गएर मैले एक समय त जुन त्यो हनुमन्ते चाहिँ पुल तर्ने बित्तिकै 1 घन्टा चाहिँ हाम्रो नगर प्रहरीहरूलाई ड्युटी नै त्यहाँ राखेको थिएँ। अब त्यो समयमा नगर प्रहरीहरू कम थियो, अहिले पनि नगर प्रहरीहरू चाहिँ भर्ना गरेको छ र हामीले त्यस ठाउँमा त्यो सडकमा चाहिँ हामीले चाहिँ आवजात गर्नलाई चाहिँ समस्या भयो भनेपछि नगर प्रहरीहरू राखेका छौँ। 1 घन्टा उहाँहरू नगर प्रहरी हुने जेलसम्म उहाँहरू त्यहाँ चाहिँ बाटो चाहिँ क्लियर हुन्छ, त्यसपछि उहाँ नगर प्रहरीहरू 1 घन्टा बसेर हिँड्नुहुन्छ, त्यसपछि फेरि त्यहाँ सडकहरू जाम हुन्छ। ती कुराहरू हामीमा आछ, ती कुरा जनताको आउनु स्वाभाविक पनि हो। र अर्को कुरो भनेको चाहिँ अघि नै हाम्रो चाहिँ इन्जिनियर साहबले पनि जवाब दिनु भइसक्यो, वडामा पार्किङको चाहिँ अवस्थित छ, यहाँ हो पार्किङ छैन, सेवाग्राहीहरू आउनुहुन्छ, हामीले त्यो देखेका छौँ, नदेखेका होइन। कति कुराहरू देख्दा देख्दा पनि हामीले पनि आँखा चिम्म गर्नुपर्ने अवस्था आउँछ। त्यो ठाउँ नभएको हुनाले त्यसलाई कहाँ पार्किङ गर्ने त्यो व्यवस्था गर्ने ठाउँ नभएको हुनाले हामीले आँखा चिम्म गर्नुपर्ने अवस्था हुन्छ। तपाईँहरू जस्तै हामी पनि सबै कुराहरू हाम्रा वडावासीका चाहिँ समस्याको बारेमा, चाहिँ वडावासीको चाहनाको बारेमा र वडावासीको चाहिँ इच्छा आकाङ्क्षाको विषयमा हामीहरूलाई चाहिँ यहाँ चाहिँ राम्रो गरौँ, चाहिँ यो वडा चाहिँ समुन्नत वडा बनाउँ, उत्कृष्ट वडा बनाउँ। हामीलाई त जुन यो पालिकाहरूमध्ये 6700 6000 कति हाम्रो वडाहरू चाहिँ 6743 वडाहरूमा उत्कृष्ट वडा यो चाहिँ बनाउने हाम्रो चाहिँ हामी जनप्रतिनिधिहरूको चाहना हुँदाहुँदै पनि प्राविधिक रूपमा चाहिँ हामीसँग चाहिँ साधन र स्रोत चाहिँ हामीसँग नहुँदाखेरि ती कुराहरू हामीले गर्न सकिन्न।
6743।
यहाँ किनभने विकास निर्माणका कुराहरू पनि धेरै आछ, किनभने हामीसँग भाँडो सानो छ, इच्छा आकाङ्क्षा ठुलो छ, त्यो सानो भाँडोबाट चाहिँ ठुला इच्छा आकाङ्क्षाहरू हामी पुरा गर्न सकिन्न। कति अर्थमन्त्री प्रधानमन्त्रीका वडाहरूमा त्यसपछि आएर जिल्लाहरूमा पनि विकास निर्माणका अहिले पनि अधुरा कामहरू चाहिँ छन्, त्यहाँ काम गर्नुपर्ने अझ पनि धेरै बाँकी छन्। हामी त तपाईँहरूले निर्वाचित गराएर पठाएको जनप्रतिनिधि वडा अध्यक्ष, तैपनि हामीलाई गर्व छ जुन रूपमा तपाईँहरूले यहाँ हामीलाई निर्वाचित गरेर पठाउनु भएको छ त्यो अनुसार हामीले धेरै कामहरू गरेको हामीले महसुस गरेका छौँ। त्यो किन महसुस गरेका छौँ भन्दाखेरि हामीले तपाईँहरूका यो हाम्रो यो वडाको हाम्रो चाहिँ यो टिमले मात्रै होइन, हाम्रा यो वडामा बस्ने दाजुभाइ चाहिँ दिदीबहिनीहरू र तब चाहिँ यहाँबाट चाहिँ उपल्लो निकायमा चाहिँ काम गर्ने, सङ्घीय सरकारमा काम गर्ने चाहिँ उपल्लो किसिमका कर्मचारीहरू, त्यसपछि आएर प्रदेश सरकारमा काम गर्ने उपल्लो तहमा बस्ने कर्मचारीहरू, यी सबैको साथ र सहयोगले गर्दाखेरि आज यति बजेट परेर हामीले चाहिँ यो वडामा कामहरू गरेका छौँ। र अब पनि हामीले जुन रूपमा चाहिँ एउटा चाहिँ एक वर्ष चाहिँ अब समयावधि बाँकी छ, त्यो पनि तपाईँको चाहना बमोजिम हामीले काम गर्नेछौँ भन्दै यहाँ जिज्ञासा लगभग लगभग सबैका आइसकेका छ। त्यस्तो कुनै किसिमको जिज्ञासा छुटेको छ भने तपाईँहरूसँग फेरि पनि म वडामा चाहिँ तपाईँहरूसँग बसेर हातमा हात मिलाएर हामी गर्नेछौँ। र अर्को कुरो हाम्रो चाहिँ उहाँ दास सरले भन्नुभएको त्यो कुराहरूमा पनि तपाईँले जुन रूपमा जुन त्यो चर्खण्डी खोलामा भन्नुभएको छ त्यसको उत्तर आएको छैन, तपाईँले हात उठाएपछि मैले सम्झेँ। त्यहाँ अस्ति पनि हामीले नगरपालिकाबाट त्यहाँ अव्यवस्थित रूपमा चाहिँ बङ्गुर चाहिँ पालनहरू गर्नुभएको छ भनेर
बस्सालै छ सर, त्यहाँ बस्सालै छ।
आएको छ। त्यो खबर आज आइसकेपछि हामीले नगरपालिकालाई पत्राचार गऱ्यौँ। नगरपालिका टोली आएर हाम्रो चाहिँ भेटनेरी शाखा टोली आएर त्यहाँ अनुगमनमा जानुभएको छ। त्यसलाई व्यवस्थित रूपमा उहाँहरूले पाल्नु भएको छैन भने त्यसलाई हामीले हटाउन सक्ने हामीहरूको चाहिँ उसमा छ। त्यो कुराहरूमा हामी छलफल भएको छौँ। र एउटा कुरो, एउटा त्यो जुन बङ्गुरको विषयमा अव्यवस्थित रूपमा बस्तीको विषयमा चाहिँ अस्ति अनुगमन गइसकेको छ है सर, गइसकेको छ। अनुगमनले एउटा निष्कर्ष निकाल्छ यसको विषयमा। म यति भन्दै आज जुन रूपमा हाम्रो निम्तोलाई स्वीकार गरेर यहाँ पाल्नुहुने वडावासीहरूलाई म हृदयदेखि नै धन्यवाद र नमन गर्दै म यहाँबाट बिदा हुन्छु। हस्त नमस्कार।